नारायण समीरजी नारायणम।
नारायण नारायण गुरु।
नारायण नारायण वाटर ड्यामजी नारायण।
नारायण गुरु।
नारायण। नारायण दिपेशजी नारायण नारायण। नमस्कार अर्चनाजी, नमस्कार नमस्कार। नारायण भूपीजी नारायण। नारायण अभियानजी नारायण। बस्दै गर्नु होला है, म उता ग्रुप च्याटमा सेयर गरेर आउँछु, एकै मिनट। नमस्कार साराजी, नमस्कार नमस्कार। पानी पर्यो हो र बाहिर? क्या तस्बिर छ बाबुरे, यो क्लासकै तस्बिर हो सबिनजी। खिच्ने कि त हाम्रो वाटर ल्याम्पजी हो कि हाम्रो सिद्धार्थ भाइ हो, दुईजना मध्ये एकजना। नारायण दिनेशजी नारायण नारायण।
Narayan to everyone and happy Kushe Aunsi होइन। हम बेखबर।
नारायण नारायण।
Everybody tap tap, let's hit 100 के होइन, इङ्ग्लिस पुरेर जात्रा भएको छ। ल 100 के पुऱ्याइहालौँ ल अहिले, अरू आउनुभन्दा अगाडि अरूलाई पाल नदिउँ।
आज बुवाको मुख हेर्ने दिन भनिन्छ।
औ नमः शिवाय।
खासमा यो औँसी चाहिँ खासमा पितृ श्राद्ध कर्म आदि इत्यादि अथवा भनौँ न त्यसको लागि बढी विशेष रूपले मनाइन्थ्यो। तर पछि पछिल्लो पालि समयमा आएर अब आफ्नो अब बुवा हुँदाखेरि नै, अब मरे पछाडि त जसले पनि गर्छ, हुँदाखेरि नै सम्मान गर्नुपर्छ भन्ने एउटा लहर चल्न थाल्यो। त्यो पनि ठिकै हो, त्यस पछाडिबाट चल्न थाल्यो हो होइन। खासमा कुशी औँसी हो, बुबाको मुख हेर्ने दिन भनेर आजलाई विशेष मानिन्छ। कुशी औँसी हो, मोतीराम भट्ट जयन्ती हो। कुशी औँसीमै जन्मेर कुशी औँसीमै बित्नु भएको थियो, एकदम युवा अवस्थामै बित्नुभएको। प्राय ज्योतिषशास्त्रमा पनि के भेटिन्छ भन्दाखेरि जुन मान्छे जुन तिथि जुन मितिमा तिथिमा क्या तिथिमा जन्मेको छ नि, ऊ एउटा निश्चित कालखण्ड पछाडि जब उसको मृत्यु हुन्छ नि, मृत्यु हुने बेलामा पनि त्यो तिथि आसपास त्यो तिथि म्याक्सिमम् छोएको हुन्छ, म्याक्सिममै छोएको हुन्छ कि मान्छे। त्यो चाहिँ एउटा युनिक छ मान्छेको मृत्युको कुरामा। नारायण रोशनजी नारायण। आज त म हाफ निन्द्रामा छु रे। त्यस्तो मिठो निन्द्रा लाग्छ है यतिखेर है, 9 बजे नै। हुन त मलाई पनि लाग्थ्यो पहिला पहिला, म 9:30 बजे टक्क सुत्ने मान्छे हो। जाडो महिनामा म 7:30 बजे 7:45 बजे लाइभ आएर 9:30 बजे इन्ड गर्थेँ, 9:30 9:40मा इन्ड गर्थेँ पहिला पहिला, कर्म विपाक संहिता पढाउँदा है। कर्म विपाक संहिता त अब नेक्स्ट लेभलको थियो। हजुर अर्चनाजी के भन्न लाउनु भएको थियो?
आज बुबाको घरमा होला अथवा उता जानुभयो होला, अनिखेरि हाफ निन्द्रामा अलिक धेरै थाक्यो भन्न खोजेँ अघि मैले। काम।
ठिक छ, एकछिन अब कुरा गर्दै गरौँ, 10 मिनट 10-15 मिनट कुर्दै गरौँ। साथीहरू सबै जम्मा हुनुहुन्छ। अब जे भए पनि अब 15 मिनटमा चाहिँ सुरु गर्छौँ हामीले है। हाम्रो सधैँभरि 9:15 बजेबाट हामीले सुरु गर्ने गरेको छ, 9:30 9:35सम्म। त्यस पछाडिबाट बाँकी हाम्रो डिस्कसन हुन्छ अनि 10:10मा हामी इन्ड गर्छौँ। यो हाम्रो डेली रुटिन हो। आज 100K पुग्यो भने त आज म सूत्र दिइहाल्छु, अब पुऱ्याउनु पर्यो है, नपुऱ्याए त म पनि कहाँबाट दिनु मन लाग्छ र। औँसी पनि सक्यो, हिजै थियो औँसी, अनि आज यसो हेरेको आज सूर्यास्तलाई नछोको भए भएर अनि आज लाइभ बसेँ कि। नारायण याहुजी नारायण, हाम्रो सुशीलाजी हराउनु भयो है हाम्रो।
यो याहु नै मलाई सुशीलाजी जस्तो लाग्छ, but I have no idea.
त्यही त, अनि होइन तपाईँले अस्ति पनि भन्दै हुनुहुन्थ्यो, तर मलाई चाहिँ
उहाँ हराउनु, यो याहु चम्किनु पनि अलिकति। Yahoo where is your Hotmail त भनेको थिएँ मैले, I didn't get any reply चाहिँ।
Narayan तुलसाजी नारायण।
तुलसाजी पनि अचेल त आमामा रेगुलरै हुनु, अब त हाम्रो त परिवारको एक अभिन्न अङ्गै हुनु भइसक्यो है। नङ मासु जस्तै, तर अलिकति नङलाई चाहिँ फेरि बेला बेलामा काटिरहनुपर्छ है तुलसाजी, भड्किहाल्नुहुन्छ प्रेमा त।
नारायण।
नारायण नारायण प्रेमाजी।
नारायण प्रेमाजी नारायण नमस्कार, सम्झनाजी नमस्कार।
अब तुलसाजीले त ठ्याक्कै अब लाइभै खानु हुनु नि, हँसाउनु परेन आएर पऱ्यो पऱ्यो।
सुनिताजी चाहिँ होइन, म अरे सुशीलाजी भन्ने हो हाम्रो सुनिता सुशीला भन्ने।
हँसिलो सुनिताजी चाहिँ होइन, म सुनिता भने होइन, सुशीलाजी हाम्रो ट्याप ट्याप क्विन भने क्या, केही त हुनु पऱ्यो नि होइन। ठिक छ, हँसाउने तपाईँले ठिक छ।
आउनुहोस् आउनुहोस्, लाइभमा आउनुहोस्, चिया स्या लिएर बस्नुहोस्, जाडो भए गर्मीमा फ्यान स्यान चलाउनुहोस् है।
नमो नमः गौतमजी, नमो नमः।
यस्तै हो, नबोल्नेलाई बोल्ने बनाउने हो आएर। अरे वाह, यो हो नि त कन्फिडेन्ट होइन?
ठिक छ।
हामीलाई त बरु बोल्नै आउँदैन, बोल्न सिकाइदिनुहोस् त ल। बोल्न आउँदैन भन्नु नि कसरी भन्नु? ठिक्क वेदर भए चिया पनि खाइदिने, फ्यान पनि चलाइदिने होइन?
नारायण सञ्चिताजी नारायण।
के गर्नै परेन। सञ्चिताजी पनि अलि यहाँ रेगुलर हुनुहुन्छ।
हाँस्नुहुन्छ त्यसै कहाँ हो?
यो ह्याबिस्कस कस्तो हो प्रोफाइल पिक्चर?
ए म त सधैँभरि हाँसिदिन्छु, अब खै के हो, यहाँ सबै हँसिलो नै हुनुहुन्छ।
आज मलाई छोडेर अलिकति सबै हँसिलै हुनुहुन्छ है। मैले हाँसे पनि हँसिलो होस् देखिँदैन भनिदिन्छन् फेरि है। त्यही भएर म त जबरजस्ती हाँसिदिन्छु। यति नभने गुरु धुममा फेरि अलिक हाँस्नुपर्छ हौ।
भने गुरु धुम्म अलिक हाँस्नुपर्छ।
हो सुनिताजी आउनुहोस् आउनुहोस्, घुङ्ग्रू बजाउँदै।
नारायण नारायण सुनिताजी नारायण।
सुनिताजीको नि यसो घुङ्ग्रीको यसो त्यो मार्छ।
हिजोको अवतारमा तपाईँ कडा।
हिजोको अवतारमा तपाईँ कडा वाटर ल्याम्प गुरु।
ए
वाटर ल्याम्प गुरु नभन्नु न, कस्तो यार तपाईँ जोकर दाइ हो, बरु जोकर सोकर यस्तो भन्नुहोस् मजाले पच्छ। यो अलिकति गुरु अपच्य भयो क्या। यो half knowledge is dangerous thing भन्थ्यो कुन चाहिँले, त्यो बुझ्नु पनि बुझे होइन, भन्ने मात्रै हो म चाहिँ है। पानी बत्ती गुरु भन्नु।
होइन, यस्तो हाफ नलेज नै भन्नु मिल्दैन। तपाईँसँग त्यो पञ्चाङ्गको यस्तो नलेज छ है, जुन यो अहिले यत्र ज्योतिषीहरूलाई पनि थाहै छैन पञ्चाङ्गको राम्रो छ। आफ्नै पञ्चाङ्ग त तिथिबार नक्षत्रको करण थाहा हुँदैन ज्योतिषीलाई, अनि त्यो धेरै खतरा हो क्या तपाईँ।
होइन दाजु पनि नभन्नु, यहाँ टिकटकमा अझ त कस्तो दाजु साजु भनेरै फेरि के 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 रहेछ है कुरा।
के गरे के गरे अब हिजो अचम्म छ।
सुशीला सुशीलाजी जोक गरे हो, के गरे के गरे हिजो अचम्म छ। हिजो औँसी लाग्यो उही सुन्दा यहाँ के देखिनुपर्छ यहाँ औँसी 15 दिन। अनि नाम भन्नु न त, नाम तुलसा, तुलसाको नाम, तुलसाको के हुन्छ मेल फर्म? विष्णुको अर्को तुलसा केटा हो कि केटी हो गुरु? विष्णुले ल्याएर अवतारमा
तुलसी चाहिँ होला नि त, तुलसी र तुलसा हेर्नु न।
तुलसी र तुलसा डिफ्रेन्ट हो।
होइन, एउटै हो।
मे तुलसी तेरी तुलसी भनेपछि त अलिकति भने मतलब अलि केटी केटी पारा आयो है कि त्यो।
मर्करी। तुलसीको बोट त सिधै मर्करी हो नि त। नभए तुलसा गर्दाखेरि त तपाईँको चाहिँ चन्द्र र बृहस्पति नै आउँछ नि।
चन्द्र र जुपिटरको कम्बो छ त तुलसाजी तपाईँको। तर तपाईँको कपाल हेरेर त शुक्र शुक्र देख्छु म है, कता कता कर्ली कर्ली है। फेरि अब अगाडि त राम्रो हेरेँ, यो फोटोमा चाहिँ नि अलि हेर्नु नि त्यहाँ शुक्र curly curly. Where is your Shukra? ए लौ न, त्यस्तो चाहिन होला होला होला, ल ठिक छ। अब दिवाकर गुरुहरू कता आज अलि सेयर त गरे हो, अर्को लाइभ नि हुनुहुन्छ जसलाई
होइन, अर्को लाइभ त थिएन, मैले अघि यसो हेरेको थिएँ होइन त।
होइन। करुण
भगवान्जीलाई हतार भएको थियो मलाई पठाउने बेलामा अरे।
ओ बेखबर भगवान्जीलाई
यो हाम्रो यो लाइभ आउँदाखेरिको जुन अलिकति इमेजहरू छ नि, मेरो मोबाइलमा के यो क्यामेराको प्रब्लम भएको हो कि यस्तै धमिलो नै हो मेरो यो लाइभ? नारायण नारायण मनिषकर के हो, मनिष कुमारजी नारायण। हिजो र
के गरे के गरे हिजो
डेङ्गु हिजो ए हिजो आज डेङ्गु फैलिएको छ त।
डेङ्गु फैलिएको छ त
डेङ्गु त उता तराईमा अलिक धेरै ज्यादा फैलियो भनेर आइरहेको थियो।
है।
नेटको रिजन नै हुनसक्छ, नेटको भन्दा पनि मैले चाहिँ यो उयो नै भन्ठाने क्यामेराकै प्रब्लम भन्ने अलिकति क्लियर आएन।
तुलसाचार्य गौतम सेट गर्नुभयो भने होला है।
दुई तिनजनाले भिडियो क्लियर गरिदिनु न भने जस्तो कुरा गर्नुभएको थियो।
त्यसो गर्नु होइन, कपालले चलाउनु होइन, शुक्रै ठिक छ नि, लाइटले गर्दा हो गुरु। कपाल कर्ली is शुक्र, गुरुको भिडियो धमिलो छ, क्यामेरा
गुरुको भिडियो धमिलो छ, क्यामेरा डर्टी छ होला। मैले त्यही भन्ठाने
यसो पुछपाछ गर्नु न,
अलि मजाले न, उज्यालो नभएर हो क्या त्यस्तो भएको।
क्यामेरा
अलि साबुन पानीले धुनु पऱ्यो गुरु।
त्यो उज्यालो अब बत्ती त्यही एउटा बत्ती छ होइन,
अर्को लाइट किन्नु पर्यो अब।
त्यही एउटा बत्ती छ है।
अनि यो एउटा बत्ती भए पछाडि
अब एउटा रिङ लाइट हाल्नु पऱ्यो गुरु। ल झ्याम झ्याम। Tiger the fire, oh my god.
उज्यालो नभएको।
हैजा रे वीरगन्जमा, हैजा रे वीरगन्जमा। ए ओके, 17 पटक मात्र गरेको कपाल हो।
हो, तराईतिर फैलिरहेछ। रिङ लाइट ल्याउनु। ए अँ, खोइ यो लाइटले गर्दाखेरि नै हो कि जस्तो लाग्छ मलाई।
हल्ला गर्दैन।
लाइट अलिकति धमिलो हो कि खोइ। नर्मली किताबहरू खोल्ने गर्ने पढ्ने बेलामा त्यस्तो धमिलो हुन्छ।
ठिक छ, धम्ले भयो नि गुरु उज्यालो देख्नु भएको छ त। अरे होइन, हम बेखबर। या कस्तो गीत सुने तक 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 तक।
हो।
Welcome welcome everybody, let's hit 100K ड्याङ ड्याङ। अनिखेरि हामी तुला के अरे तुलसा पाउँछौँ भन्नु लागेको छ, सूत्र पाउँछौँ। तुलसाजी तपाईँलाई जिस्काएको होइन है, धेरै चकचक नि गर्नुहुन्न, सिधा बस्नुपर्छ, हल्लिएर नि धमिलो हुन हुन्छ फिल्टर भन्दा। ए फिल्टर कसले हाल्छ र?
You have a life
मेरो हो फिल्टर त। ड्याङ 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 ड्याङ।
that's important गुरु रे। धन्यवाद धन्यवाद प्रेमाजी।
You have a vibe that's important, bro.
धेरै चकचक गर्नुहुन्न, सिधा बस्नुपर्छ, हल्लिएर नि धमिलो हुन्छ फिल्टर हुँदाखेरि।
Okay, okay.
हल्लिएर भन्दा नि हल्लिएर त होइन होला जस्तो लाग्छ।
तुलसाजीलाई त्यसै तुलसाजी भने हो र भने उहाँको कुरै यस्तो यस्तो हो कि परक्क बटारे मान्छे सिधा सोझो देखिने होइन, अनि कुरा गरेपछि नि परक्कै बटारिने कि के यस्तो बटारे बटारे केले बटारिन्छ? हाँगो मर्क्युरी शनि कता छ? परक्कै छ त, लगाइदिउँ न होइन। अब भोलि हाँसोबाट नि हामी त यहाँ ग्रहको कम्बिनेसन निकालिदिन्छौँ है।
छ थर्ड हाउस शनि,
तपाईँ बटारिएको भएर हो, म त लरक्कै छु हेर्नु न।
थर्ड हाउस स्याटर्न हो। थर्ड हाउस स्याटर्न हो क्या।
ए मेरो पनि थर्ड हाउस स्याटर्न, म नि लड्केरै बसेको छु है। त्यही भएर मिलेर छ ल हाम्रो, ल कुरो मिल्यो ल।
नारायण नारायण ममताजी नारायण।
अब है तुलसाजी, थर्ड हाउस स्याटर्नले चाहिँ अलिकति यो नयाँ नयाँ स्किलहरू सिक्नुपर्छ है तुलसाजी। आउनुहोस्, हाँस्ने हाँस्ने पनि एउटा स्किल हो। यता यता मुख च्यातेर यता मुख च्यातेर हाँस्दा पनि हुन्छ। अब हामीले फोन गरेँ फेरि अब बेखबर
हामीले फोन गरेँ।
कति हल्ला गर्ने।
एकछिन।
ल अब तपाईँहरूले केही कुराहरू अहिलेसम्म पढ्दै आउनुभएको दशासँग सम्बन्धित, अन्तर्दशासँग सम्बन्धित के अब यत्रो दशा पढ्यो, एकजनाको नि अनुभवमा आएन मेरो यो दशा चलिरहेछ, यसको अन्तर्दशा चलिरहेछ, यस्तो खालको मैले अनुभव गरिरहेको छु भन्ने कोही पनि आउनु भएन। यत्रो पढियो, यत्रो रेगुलर आइराख्नु भएको छ। अथवा त कसैको कुण्डली हेर्दाखेरि मैले यस्तो यस्तो खालको दशामा चाहिँ यस्तो यस्तो खालको प्याटर्न भेटाएँ। दशा हो सबैभन्दा।
गुरु अब बृहस्पतिको पालामा मेरो यो चल्दैछ, मेरो यो चल्दैछ भन्ने धेरै निस्किनुहुन्छ।
हो। र एउटा कुरा चाहिँ के भन्दाखेरि कुण्डलीमा जति नै ठुलो राजयोग भए तापनि मैले सधैँभरि भन्छु है, दशा चलेको छैन भने त्यो राजयोगले केही काम गर्दैन, सपना मात्रै हुन्छ त्यो। दशा नचलुन्जेलसम्म त्यो भनेको सपना मात्रै हो। जब दशा चल्छ अनि बल्ल त्यो सपना चाहिँ अलिकति रियल लाइफमा आउँछ। दशा चलेन भनेदेखि चाहिँ त्यो सपनाको सपनामै जान्छ। अलिअलि अन्तर्दशाले चाहिँ सामान्य सामान्य फल दिँदै चाहिँ जान्छ, तर जुन महादशाले, जुन राजयोग कारक ग्रहको जुन महादशाले जुन लेभलको फल दिन्छ त्यो अन्तर्दशाले दिन सक्दैन। अन्तर्दशाले सिम्पल फल दिएर जान्छ क्या, नदिने चाहिँ हुन्न, दिन्छ, तर अन्तर्दशाले त्यो लेभलको दिन्न। त्यही भएर दशा सबैभन्दा बढी महत्त्वपूर्ण चाहिँ दशा हो। यति कुरा चाहिँ हामीले सबभन्दा बढी चाहिँ के गर्नु पर्यो, बुझ्न जरुरी छ। दशा चल्नु पर्यो है। कुण्डलीको स्थितिहरू हेरेर कुन ग्रहको महादशामा जन्मियो, के खालको भोगाइ छ। सूर्यको महादशामा, शुक्रको महादशामा जन्मिने मान्छेले कसैको सुन्दै सुन्दैन, खाँदै खाँदैन, उसलाई मै राजा हुँ जस्तो लाग्छ है। यो किन त्यस्तो हुन्छ भन्दाखेरि सूर्य र शुक्र भनेको चाहिँ अलिकति एउटा उनीहरूले भनेको चिजबिजहरू भनेको समयमा प्राप्त गर्दै यिनीहरू अगाडि बढेका हुन्छन्। त्यो भएको कारणले गर्दा यिनीहरूलाई अरू केही हो जस्तो लाग्दैन। चन्द्रमाको दशाले पनि त्यति धेरै नेगेटिभ दिन्न, अलिअलि मुड स्विङ प्रब्लम चाहिँ दिन्छ चन्द्रमाले, त्यति हो। मङ्गलको दशामा त झन् कसको के सुन्ने होइन, त्यो हुँदै नै हुन्न, त्यो सम्भवै हुन्न। अनि आउँछ राहु, सबको सेकी झारिदिन्छ अनि राहुले, राहुको दशाले है।
गुरु राहु भन्दा सेखी झार्ने केतु।
राहुभन्दा सेकी झार्ने केतु, सबभन्दा राहुले चाहिँ यस्तो हुन्छ, राहुले चाहिँ सुरुको 8-10 वर्ष मस्त राम्रो गराइदिन्छ क्या। अनि मान्छेले हे ज्योतिषीले त राहुको दशा यस्तो हुन्छ भन्थ्यो, उस्तो हुन्छ भन्थ्यो, मेरै फलिफाप यस्तो भएछ, राम्रो भएछ गफ सुनाउँछन्। जब टाइम आउनै बाँकी हुन्छ नि राहुको, जब त्यो पिक फेज आउँछ नि राहुको, अनि राहुले सब सुधाइन्छ कि मान्छे चर्लक्कै, अनि थाहा हुन्छ। सुरु सुरुमा राहुले त एकदम उचालिदिन्छ। किन उचाल्छ भन्दा उसलाई खसाल्नु छ, त्यही भएर उचाल्छ। राहुले अमृत पान गर्यो, तर के भयो, अमृत पान गरे पछाडि काटिनु परेको थियो नि। राहुको दशाको सिनारी त्यही हो। सुरुको 10 वर्ष चाहिँ दिन्छ राहुले, मस्त दिन्छ, 11 वर्ष ओहो ल गजबले दियो नि। जब 11 वर्ष 4 महिना राहुको महादशा चलेको टाइमिङबाट विचार गर्नु, 11 वर्ष 4 महिनाको जब टाइमिङ एउटा फेज आउँछ नि, एक दिनको एउटा सानो गल्ती, अनि त्यस पछाडिबाट राहुको दशा अरू जति 7-8 वर्ष चल्छ नि, सबै एक दिनको गल्तीले 8 वर्ष दुःख दिन्छ।
है, शनिकै दशा होला डाउन टु अर्थ बनाउने त मान्छेलाई।
अब शनिको दशा त अब त्यो डाउन टु अर्थ हुनै पऱ्यो भने नभएदेखि
अब म त डराएँ। ओके,
डराउनु पर्दैन।
तर केतुको अब जति नै नराम्रो भने नि, तर सेल्फ इनर त केतुले छिराउने हो नि त फेरि बाहिरी वर्ल्ड अब सबै।
केतुको दशामा स्पिरिचुअल गाइडनेस पायो इन केस केही गरी भनेदेखि, अथवा एस्ट्रोलोजिकल फर्ममै कसैले केही कुरा सिकाउने गाइड मान्छे पायो भने चाहिँ यिनीहरूभन्दा खतरा ज्योतिषी कोही बनेर निक्लिँदै निक्लिँदैन फेरि, अथवा यिनीहरूभन्दा खतरा स्पिरिचुअलको मान्छे बनेर कोही निक्लिँदै निक्लिन्न क्या।
ल
केतुको दशामा गाइडेन्स पायो भने, पाएन भने त सिद्धियो, पायो भने चाहिँ यिनीहरूभन्दा खतरा ज्योतिषी अथवा यिनीहरूभन्दा खतरा चाहिँ गाइड गर्ने मान्छे हुन्छ नि, नेक्स्ट लेभलको भएर निक्लिन्छ यिनीहरू। यिनीहरूले गाइड गर्ने मान्छे पाए भनेदेखि केतुको टाइममा
भने मलाई त खोइ केतु त खत्रै लाग्छ भने, मलाई त फापे जस्तो लाग्छ केतु, फापे भन्दा नि हुन त खोइ होइन, जे होस् ठ्याक्कै अहिले पनि ठ्याक्कै लग्नमा आइरहेको छ होइन, भने त अर्कै पालाको चिल क्या हुन्छ नि, न कोही लेना न कोही देना भने जस्तो।
होइन, त्यस्तो हुँदैन।
ए त्यो होइन, मलाई चाहिँ त्यो फिल गराएको छ क्या केतुले।
केतुको दशा
हुन त अब
अन्तरमा आयो होला,
अन्तरमै हो, मा त मेरो भ्याउँदै भ्याउँदैन नि।
अन्तरमा आउँदाखेरि चाहिँ त्यस्तो नै हुन्छ। म अन्तरमा आउँदाखेरि चाहिँ मेरो चाहिँ अटो रेमेडी भएको थियो। मेरो एकचोटि अन्तरमा केतु आएको थियो। अब मैले चाहिँ मेरो प्लानेटको पोजिसन अनुसार मैले रेमेडी नै गोसाइकुण्ड निकालेर राखेको छु नि त केतुको।
हजुर,
अनि नभन्दा म चाहिँ अब त्यो बेलामा नजानिकन, त्यो बेला नजानेर गएको, पछि चाहिँ त्यो कुरा निक्ल्यो। अनि म त्यतिखेर मेरो दुईचोटि नै त्यो केतुको अन्तर्दशा टाइमिङमा मेरो दुईचोटि जहाँसम्मलाई चाहिँ दुईचोटि होइन एकचोटि जस गोसाइकुण्डको यात्रा भयो क्या, मेरो अटोमेटिक रेमेडी भएछ क्या त्यो बेलामा।
यो नदीहरूतिर नआउने, हजुर नदीहरूतिर नआउने, अनि यसो गुरुहरूको आशीर्वाद पाएपछि फेरि केतु चिल भइहाल्यो नि।
त्यही भएर त्यस्तो केही नै भएन क्या त्यस्तो।
अलि फैलिन जानु पऱ्यो, लपक्कै सुत्दिनुपर्छ, साष्टाङ्ग दण्डवत हानिदिनुपर्छ, फेरि सुत्ने भने अर्कै अर्थमा लिनु होला।
खतरा
दण्डवत भन्ने अर्कै हो। मैले दण्डवत हान्न सिकाएँ, ल धेरै नै भएको छैन, यो अस्तिबाटै हो। अझ आफै मपाई मपाई भन्न थालिरहेको छ, के हो यस्तो 2 1 1 1। म
यो के भन्छ, खतरा ज्योतिषी हुने योग भन्नुभएको छ। खतरा ज्योतिषी हुने योग, खतरा र नखतरा भन्दा पनि एस्ट्रोलोजी ज्योतिष भनेपछि पहिलाको समयमा सबैजना खतरा नै हुन्थे हजुर। हेर्नुहोस् कि ज्योतिषी नै हुन्न थियो मान्छेहरू होइन।
हजुर
ज्योतिषी भइसकेपछि त्यो लेभलको ज्योतिषी हुन्थ्यो। अब अहिलेको समयमा चाहिँ अलिकति फरक भयो होइन।
हजुर,
खतरा र नखतरा भन्ने हुन्न, ज्योतिषीको कम्बिनेसन भनेको तपाईँको कुण्डलीमा दोस्रो र अष्टम भावको चाहिँ सम्बन्ध बनेको हुनुपर्छ दशमेशसँग या दशम भावमा होइन। तृतीय र नवमेशको सम्बन्ध बनेको हुन्छ हुनुपर्छ दशम भावमा या दशमेशसँग, या 11औँ भावमा या 11औँ भावको मालिकसँग। यो एउटा कम्बिनेसन हो। सर्वार्थ चिन्तामणिले के भन्छ, चतुर्थ स्थानको बृहस्पतिले ज्योतिषी बनाउँछ भन्छ, सर्वार्थ चिन्तामणिले भन्छ। अनि त्यस पछाडिबाट अर्को एउटा योग भन्छ, नवम भावमा बुध र शुक्र छ भनेदेखि ज्योतिषी बनाउँछ भन्छ। तर कन्डिसन हेर्नुपर्छ, कन्डिसन सबैमा लागू गराउनुपर्छ कुन अवस्थामा छ। अनि त्यस पछाडिबाट अर्को एउटा योग हुन्छ ज्योतिषीको, अष्टम स्थानमा कुनै पनि प्लानेट आउनु, म चाहिँ त्यसलाई एज अ अकल्ट्सको रिलेटेडमा राख्छु, त्यही भएर ज्योतिष नै त्यसलाई म रिलेट गर्छु। अष्टम स्थानमा कुनै ग्रह उच्च भएर बसेको छ भनेदेखि यो मान्छेले बोलेको कुरा नि बोलेको कुरा दोस्रो घरमा नि हेर्छ, यो मान्छेले बोलेको कुरा दिएको रेमेडी एकचोटि विचार गर्नु। यो मान्छे ज्योतिषी भयो भने एकदम एकदम आगो तरिकाले लाग्छ, आगो भन्नु खोजेको त त्यस्तो मिल्छ क्या।
सर्लक्कै सल्किन्छ हो।
म एकजना गुरुलाई चिन्छु, एकजना गुरु नै भन्नु पर्दैन, मलाई आफै ज्योतिष सिकाउने गुरु हो। उहाँको अष्टम स्थानमा उच्चको बृहस्पति छ। उहाँले दिनुभएको रेमेडी म विचार गर्छु क्या, केही रेमेडी दिनुहुन्छ, त्यो मान्छे गएर त्यो रेमेडी गर्छ, एक हप्ताभित्रमा मेरो रिजल्ट आयो, रिजल्ट मतलब त्यो रेमेडीको चाहिँ फल आयो भनेर आइपुग्छ क्या।
नारायण नारायण रामजी।
नारायण नारायण रामजी नारायण, सबैजनालाई नारायण है। त्यहाँ ज्योतिषको कनेक्सन भनेको त्यो एट्थ हाउसमा प्लानेट आउनु पनि एस्ट्रोलोजिकल रिसर्च हुन्छ। पञ्चम र अष्टमेशको युक्ति पनि एस्ट्रोलोजी हो, किन अष्टम भाव अकल्ट्स भयो, पञ्चम भाव विद्या भयो, अकल्ट्स विद्या रिलेटेड हुन्छ है।
5 8।
5 8 केतुसँग सम्बन्ध हुँदाखेरि केतुसँगको पनि पञ्चमेशको सम्बन्ध केतुसँग हुनु अथवा अष्टमेशसँग हुनु, यो एकदमै खतरा कनेक्सन हो ज्योतिषको क्षेत्रमा। अब धेरैवटा यस्तो कन्डिसनहरू हुन्छ, त्यति मात्र त हुँदैन। दशमेश र अष्टमेशको सम्बन्ध हुनु पनि एउटा ज्योतिष के भयो, किन भन्दा अष्टम भाव भनेको चाहिँ अकल्ट्स भयो, दशम भाव भनेको कर्म भयो, त्यो रिलेटेड ज्योतिष हुन्छ।
मनी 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 नै आयो नि त्यहाँबाट है।
धेरैवटा कम्बिनेसनहरू हुन्छ।
जस अकल गरेर नि मनी आयो त्यो कम्बोले त्यो।
त्यो कम्बिनेसनहरू धेरै हुन्छ। हजुर हजुर अर्चनाजी भन्नुहोस् त,
हाउसको चाहिँ हुँदैन भनेको, हजुरले एट्थ हाउसको भन्नुभएको थियो नि त।
के भन्नुभयो?
12औँ घरको कम्बिनेसन चाहिँ हुँदैन भनेको थिएँ।
दिवाकरजी नारायण 12 यहाँ जुपिटर घर, अब केसँग 12 घरको अलिकति ज्योतिषसँग अलिकति अष्टम 12 लर्डलाई हेरेर नै हुन्छ। अब तपाईँको लर्ड कहाँ गएर बसेको छ भन्ने खाले
अमन प्रभु सबै
नमन नमन नमन।
12 5 8 बनाउनु थाल्यो भने फेरि त्यसले नै कम्बो त दिइहाल्यो नि।
इन्ट्युसन खतरा दिन्छ 12औँ भयो भने
बनाउनु त बनाउँछ, तर 12th house भन्दा पनि सबैभन्दा धेरै चाहिँ के भन्छ, त्यही चाहिन्छ।
एटै छ।
अनि
12 भन्यो भने तपाईँ आयुर्वेदतिर गएको मेडिकल साइडतिर।
नारायण गुरु सम्पूर्णलाई नारायण
नारायण नारायण गुरु। ल सबैजनाले चिया खाँदै ट्याप ट्याप गरौँ, नभए मैले चिया खाएको हेर्दै ट्याप ट्याप गर्नु।
गुरु।
हामी
अष्टमेश दशममा जानु पनि ज्योतिषी बन्ने योग हो होइन र?
मनी मनी भइहाल्यो नि गुरु त्यो त।
त्यही त अष्टमेश र दशमेशको युक्ति या अष्टमेश र दशमेशको कुनै पनि प्रकारको सम्बन्ध सबै त्यही हो क्या।
ठ्याक्कै त्यही कुरा चले चाहिँ आउनु भएको छ क्या कश्यप गुरु र म चाहिँ के भयो?
कर्म क्षेत्र कर्मै के भयो त? अरे वा, त्यो कम्बो तपाईँहरूकोमा छ
होइन, म अघि नै आएको हो, यो कुरामा चाहिँ कुरा गर्ने अवसर मिल्यो।
हाम्रोमा छैन, हाम्रोमा छ कि खोइ हेरेको छैन प्रभु तिमीहरूले।
किन कस्तो छैन भने केतु शनि हुनु परेन। अष्टम दशम
कालपुरुषको दोष यस्तो हुन्छ, कालपुरुषको दोस्रो भावको मालिक के हो? शुक्र हो।
शुक्र
कालपुरुषको अष्टम स्थानको मालिक के हो? मङ्गल हो।
केतु मङ्गल।
शुक्र र मङ्गलको युक्ति यदि केही गरी शनिसँग भयो अथवा राहुसँग भयो अथवा चाहिँ शुक्र र मङ्गलको युक्ति दशम भाव या 11औं भावमा छ भने पनि यो पनि एक प्रकारको चाहिँ
मङ्गल।
ज्योतिष हो।
कम्बिनेसन हो है।
ओहो, डबल डबल पैसा।
10 माइनस 1 गर्न मिल्दैन गुरु, मिलाउँ न।
नवमेश र तृतीयको युक्ति पनि एस्ट्रोलोजीको कम्बिनेसन हो। किन भन्दाखेरि धर्मको उपदेश दिएर हेर्नु, तृतीय भाव गला भयो, नवम भाव धर्म भयो, तृतीय भाव समाज पनि भयो। धर्मको उपदेश दिएर चाहिँ उसले समाजलाई चाहिँ के गरिरहेछ, एउटा ट्र्याकमा, धर्मको ट्र्याकमा लाग्न खोजिरहेछ। यो तरिकाले पनि अब तृतीय र नवमको युक्ति हुनु पनि नवमेशको, तृतीय र नवमेशको, तृतीय र नवमेशको युक्ति हुनु पनि ज्योतिष हो। त्यही भएर बृहस्पति र बुधको युक्तिलाई ज्योतिषी किन भनिएको? कालपुरुषको बुध तृतीय हुन्छ, बृहस्पति नवम हुन्छ, यिनीहरूको सम्बन्धलाई पनि ज्योतिषी भनिएको छ।
ओ
तर एउटा कुरा चाहिँ म भन्छु है, अब ज्योतिषकै क्षेत्रमा लाग्ने मान्छेहरूको लागि चाहिँ यो ज्योतिषको कम्बिनेसन हो। नभएदेखि ज्योतिष भनेको प्राचीन समयमा आफ्नो विद्याको कारणले गर्दाखेरि एउटा समाजमा पाएको प्रतिष्ठा हो, सम्मान हो, मान हो। त्यो भएको कारणले गर्दा यो मान्छे चाहिँ आफ्नो विद्याले गर्दाखेरि ज्योतिषी जति ज्योतिषी भइहाले, ज्योतिषी नभएकाहरू जति चाहिँ आफ्नो विद्याको कारणले गर्दा समाजमा प्रतिष्ठित हुन्छन्। यही हो कम्बिनेसन। तैपनि मैले अहिलेसम्म भेट्टाएका मान्छेहरूको चाहिँ, के भन्छ, उयो कम्बिनेसन चाहिँ भेटाएको छु मैले, के अरे यो
ल 22 मिनट भयो त, अलिकति ट्याप ट्याप पनि हेर्नु है।
मङ्गलको भन्नुभयो।
मैले जति पनि अहिले ज्योतिषको कम्बिनेसन भने नि यो सबै भेटाएको छु। इभन यो शरीरमा देवी देवता आउने जुन एउटा अवस्थाहरू हुन्छ नि, यो पनि मैले खोजी गरेको छु।
हजुर
पञ्चममा मङ्गलको राशि, पञ्चममा मङ्गल या पञ्चममा मङ्गलको दृष्टि, त्यसको पनि कनेक्सन छ। र जति पनि एस्ट्रोलोजरहरू छन् नि, यिनीहरूको कनेक्सन हेर्नु, पञ्चम या पञ्चमेशसँगको यिनीहरूको चाहिँ कहीँ न कहीँ एउटा रिलेट आइरहेको हुन्छ क्या, मङ्गलको सम्बन्ध आइरहेको।
हजुर हो निहारिकाजी, अलिअलि ज्ञान त सबैसँग हुन्छ, तर त्यही भएर अलिअलि ज्ञानभन्दा अलि बेसी नै यही फिल्डमा लाग्ने चाहिँ कम्बिनेसन त्यसले दिन्छ भन्ने कुरा हो।
यो मैले यो फिल्डमा लाग्ने कम्बिनेसनको कुरा गरेको है, त्यो अलिअलि ज्ञान।
तपाईँ शुक्र राहु बोकेर बस्नु भएको छ चार्टमा है, ट्याक्क। ठिक छ निहारिकाजी, तपाईँले भनेको कुरा पनि ठिकै हो। ज्ञान त सबैसँग हुन्छ, तर यही फिल्डमा ज्योतिष नै गर्छु भन्ने खाले त सबैसँग नहोला, अथवा कोही ज्योतिषले गर्न खोज्दा पनि त्यहाँ नभइरहेको अवस्थामा चाहिँ नि यस्तो कुराहरूले भूमिका खेल्छ भन्ने मात्रै कुरा हो अहिलेको टपिक्स। ठिक छ तपाईँको।
अब कोही कोही ज्योतिषीले कुण्डली हेर्ने बित्तिकै त्यो मकै छोडाए जस्तो मजाले सब भनिदिन्छन् होइन।
नलेज is dangerous.
हजुर हजुर, ज्योतिष सिकाउन नमिल्ने कम्बिनेसन गुरु,
कोही कोही ज्योतिषीलाई कुण्डली अगाडि राख्दाखेरि जति भन्नु खोजे पनि हुन्छ, त्यो समस्या छ नि त होइन।
अब सिकाउनै नहुने कम्बिनेसन पनि हुन्छ सञ्जिताजी यसमा।
मैले देखेँ
यो मान्छेले विश्वास गर्नु लागेको छ, धर्म अपनाउँछु,
वाह क्या खतरा क्वेसन। ज्योतिष सिकाउन नमिल्ने कम्बिनेसन खतरा हुन्छ।
हुन्छ हुन्छ सञ्जिताजी, एकदम हुन्छ है, एकदम एकदम।
खत्रै क्वेसन सोध्नुभयो।
कुनै कुनै कुण्डलीहरू चाहिँ म
ज्योतिष सिकाउन नहुने, तन्त्र सिकाउन नहुने कुण्डली खतरा हुन्छ नि, सिकाउनै हुने त्यस्तो।
हुन्छ। यो बिपिएचएसमा पनि छ, बिपिएचएसमा पराशर ऋषिले एउटा योग भन्नुभएको छ नि,
अझ होइन
अहिले हामी पढ्छौँ त्यसलाई पनि।
आरूढ लग्नदेखि यो भावहरूमा चाहिँ यस्तो खालको ग्रह छ भने यो जातकले तन्त्रको प्रयोग चाहिँ अरूलाई दुःख दिनको लागि गर्छ भनेर भन्नुभएको छ। अब कसैको कुण्डलीमा त्यो योग आयो जसले चाहिँ म तन्त्र सिक्छु भनेर आइपुगिरहेको छ भनेदेखि उसलाई तन्त्र सिकाउनु पर्दैन, किन सिकाउनु? त्यसै गरी ज्योतिष सिकाउन नमिल्ने खालका कम्बिनेसनहरू पनि हुन्छ।
अलिअलि हेल्थको नलेज त सबैसँग हुन्छ, बट सबै डक्टर त हुँदैनन् नि।
एकदमै।
ठिक छ सुरजजी, त्यसरी उहाँ नयाँ मान्छे हो, त्यसरी भन्न खोज्नु भएन, ठिकै छ, तर उहाँले कुरा बुझ्नुभयो, ठिक छ। मिस्टर
सौभाग्य चाहिँ आज एक दिन आएर भन्दै हुनुहुन्छ होइन, अब त्यो त अलग कुरा भइहाल्यो।
होइन, यहाँ देखिया छ होइन, उहाँले अघि निहारिकाजीलाई कुरालाई अलिकति मजाक गर्नु खोज्नुभयो, ठिक छ।
तर मैले ए
उहाँ त अलिक देखिरहेको मान्छे नै हो, ठिक छ।
देखिरहनु भएको हो, ठिक छ।
ल ट्याप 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 हानौँ ल, ठिक छ, सबैको कुरा ठिकै छ। अब बन्नी र म त्यस्तै हो
यहाँ आएर एउटा कुरा चाहिँ, यहाँ आएर विवादित कुरा बोल्नुहुन्छ भनेदेखि एक महिना रेगुलर आउनु अनि मात्रै है, एक महिना चाहिँ रेगुलर आउनु अनि मात्रै। जसलाई भने अघि एकजना कसले गरिरहनु भएको थियो नि माथि होइन, हाम्रो नेहिरारिका, मैले उहाँलाई चाहिँ देखाएको थिएन अहिलेसम्म है।
अनि होइन, उहाँ फर्स्ट नै होला खास कि नेम चेन्ज गरेर आउनुहुन्छ। यादसँग डबल ई छ भनेपछि राहु शुक्र छ क्या उहाँको कम्बो, पुरै नाम नजाँदामा।
ल अब ए उहाँ मेरो साथी हो, ल ठिक छ,
मेरो साथी हो है, ए ओके ओके, हजुरको साथी नै भए अझै मोस्ट welcome है, आउँदै गर्नुहोस्। छैन छैन, ए छैन, ल ठिक छ ठिक छ, मैले ई र एच देखेर भन्ने हो।
ल ठिक छ। अब हामी महर्षि पराशरलाई र भगवान विष्णुलाई, महर्षि पराशरलाई र भगवान विष्णुलाई सम्झ्यौँ र त्यस पछाडिबाट अनि हामी आजको टपिकतर्फ पनि लाग्नुपर्छ। आज एकदम इन्ट्रेस्टिङ टपिक छ, कपी र कलम लिएर चट्ट बस्नु, रेमेडीहरू पनि मजाले आउँछ अनि आफूलाई इन्ट्रेस्टेड लागेको कुराहरू छ भनेदेखि चाहिँ एकदम मजाले चाहिँ लेख्न सकिन्छ है।
गुरु शुक्र निहारिका, गुरु शुक्र मङ्गल त हुनु पर्यो नि त।
ल अच्युतजीको तपाईँको एक महिना आउँदै गर्नु हाम्रो लाइभमा, अनि त्यस पछाडि हामी भन्छौँ है कुण्डली त आउँछ 100% भन्ने हुन्न भन्नुभएको छ होइन, आउँछ कि आउँदैन भन्ने कुराहरू पनि थाहा छ हामीलाई। ल त्यो त त्यतातिर अहिले हामी नजाउँ। ल सबजनाले दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई स्मरण गरौँ है त। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः।
म 5 मन देख्नु, ओके ओके, अब 4 मन पुग्नु होला।
कमेन्ट चाहिँ फर्स्ट टाइम आयो है। ल ठिक छ, अब हामी के गरौँ त भन्दाखेरि
उहाँ कमेन्ट गर्नुहुन्न, उहाँले कमेन्ट गर्नुहुन्न, आएको चाहिँ सधैँ देख्छु म।
ए श्री हरिनारायण, ल ठिक छ,
ए ए ठिक छ, हाम्रो नजरबाट कसरी ओझेल हुनुभयो त अच्युतजी तपाईँ?
ल ठिक छ है।
यस्तो नगर्नुहोस्, आउनुहोस्, ट्याप ट्याप हान्नुहोस्, कमेन्ट गर्नुहोस् है यसो अनि लाइभ।
अब ल अब एकजनामा फोकस नहौँ, अब यतातिर आउँ है त। ल अब सुन्दै गर्नु होला मलाई सबैजनाले एकैछिन, म आज दुई तिनवटासम्म जान्छु। गुरु अन्तर्दशामा गुरु बृहस्पति गुरु अन्तर्दशा फलाध्याय अध्याय 58, बृहस्पतिको महादशामा बृहस्पतिको अन्तर्दशा। अब पराशर ऋषिले के भन्दै हुनुहुन्छ त, के भन्दै हुनुहुन्छ त भनेर पराशर ऋषिले भन्दै हुनुहुन्छ। अब थोरै हामी एक दुईवटा श्लोकहरू चाहिँ हामी गाउँछौँ, सुन्नुहोला।
स्वक्षेत्रगे जीवे लग्नात् केन्द्र त्रिकोणगे अनेक राजाधीशो वा अनेक राजाधीशो वा सम्पन्नो राजपूजितः गोमहिष्यादिलाभश्च वस्त्रवाहनभूषणं नूतनस्थाननिर्माणं हम्यप्राकारसंयुतं गजान्तैश्वर्यसम्पत्तिर्भाग्यकर्मफलोदयः ब्राह्मणप्रभुसम्मानं सम्मानं प्रभुदर्शनं है। स्वप्रभो स्वफलाधिक्यं दारपुत्रादिलाभकृत् नीचांशे नीचराशिस्ते षष्ठाष्टव्ययराशिगे नीचसङ्गो महादुःखं दायाद जनविग्रह कलहो न विचारोस्य स्वप्रभुस्वपमृत्युकृत। के भन्नुभयो त महर्षि पराशरले भन्दा बृहस्पतिको महादशामा बृहस्पतिको अन्तर्दशा छ भनेदेखि यदि त्यो बृहस्पति स्वगृही छ, उच्चगृही छ, लग्नदेखि केन्द्र त्रिकोणमा बसिरहेको छ, यो अवस्थामा छ भनेदेखि के हुन्छ भन्दै हुनुहुन्छ त भन्दा अनेक राजाहरूद्वारा प्रणाम गर्न योग्य हुन्छ अरे। त्यो भने के हो? मान सम्मान पायो भन्ने मतलब विद्वान व्यक्तिहरूले चाहिँ यसलाई के गर्छन्? सम्मान गर्छन्। किन? यसको ज्ञानले गर्दा। त्यही नै हो बृहस्पति विशेष। अर्थात् अनेक राजाहरू जसको कुरा चाहिँ मान्दछन् अनि राजाहरूद्वारा चाहिँ सम्मानित र पूजित हुन्छ है। यो अन्तर्दशामा गाई भैँसी जस्तो दुधारू पशुहरूको धन पनि लाभ हुन्छ, वस्त्र वाहन र आभूषण आदिको प्राप्ति हुन्छ, नयाँ घर र नयाँ स्थानको पनि लाभ हुन्छ है। र त्यसरी ठुलो बङ्गला आदिको पनि निर्माण हुन्छ, अब त्यो घरसँगै सम्बन्धित हुन्छ। एकदमै सम्पत्ति धन वाहन हैन अनि प्राप्ति हुन्छ, भाग्य र परिश्रमको चाहिँ पुरा फल मिल्छ, ब्राह्मणहरूको मुखिया हुन्छ हो, अथवा ब्राह्मणहरूको मुखियाद्वारा सम्मानित हुन्छ। यो व्यक्ति अब कुन कुलमा जन्मेको छ त्यो तत्कुल अनुसार राजदर्शन हुन्छ, आफ्नो र आफ्नो स्वामीको चाहिँ अधिक कल्याण गर्ने स्त्री पुत्रको लाभ पनि प्राप्त हुन्छ। यो चाहिँ के हो? बृहस्पतिको शुभ अवस्थामा हुँदाखेरि हो। मेन भनेको बृहस्पतिले के दिन्छ तपाईँलाई? विद्या दिन्छ, सम्मान दिन्छ, मान दिन्छ। बृहस्पतिको टाइमिङमा तपाईँले अरूलाई दिने भनेको ज्ञान मात्रै, त्यहाँबाट तपाईँले प्राप्त गर्ने भनेको सम्मान। कोही मान्छे भन्छ नि म त पढाउन बाहेक केही गर्न सक्छु जस्तै लाग्दैन भन्ने कोही मान्छेहरू आइपुग्यो भनेदेखि यसो विचार गर्नु, त्यो मान्छे बृहस्पतिको दशाबाट प्रभावित भएको व्यक्ति हुन्छ है। त्यसरी बुझ्न पनि सकिन्छ। अब यदि केही गरी बृहस्पति निचो राशिमा छ, नीच नवांशमा छ, नीच भनौँ न अनि अशुभ आदि अवस्थामा छ, 6 8 12 राशिमा गएर भावमा गएर बसेको छ भनेदेखि यसको अन्तर्दशामा एकदम नीच व्यक्तिहरूको सङ्गति हुन्छ अरे। बृहस्पति त अब बुद्धिमानको चाहिँ सङ्गति हुनपर्ने, तर ठिक विपरीत भइदिन्छ, जसले गर्दा नीच व्यक्तिको सङ्गतिमा लिएर आइदिन्छ बृहस्पतिलाई। अनि एकदम दुःख हुन्छ, उत्तराधिकारी को बन्ने भन्ने विवाद हुन्छ अरे। मतलब बुवा पछाडि होस् या गुरु पछाडि होस्, त्यस्तो खालको कुनै सम्बन्ध हुन्छ नि एउटा, त्यो चाहिँ उत्तराधिकारी को बन्ने भन्ने एउटा चाहिँ समस्या यहाँनिर हुन्छ भनेर भन्नुभएको छ। आफ्नो मालिकहरूको चाहिँ आफ्नो मालिकहरूसँग नै मतभेद हुन्छ, यतापट्टि मालिकहरूलाई कल्याण गर्ने हुन्छ भनेको छ, यतापट्टि मालिकहरूसँग मतभेद हुन्छ भनेको छ। स्त्री पुत्रको वियोग पनि हुन्छ, धनधान्यको हानि पनि हुन्छ। गुरु सप्तमेश छ भनेदेखि शरीर कष्ट हुन्छ। यसको शान्तिको लागि शिव सहस्रनाम या सहस्र रुद्राभिषेक एवं गौदान गर्नाले सफल, मतलब यो शारीरिक कष्टहरूबाट पनि के हुन्छ, मुक्त हुन्छ। र यसैले नै के गर्छ त, सफलता मिल्छ भनेर पराशर ऋषिले भन्नुभयो। बृहस्पतिलाई जताततै महर्षि पराशरले के गर्नुभएको छ त भन्दा भगवान शिवसँग जोडाउनु भएको छ। बुध ग्रहलाई जताततै के गर्नुभएको छ त भन्दाखेरि भगवान विष्णुसँग जोडाउनु भएको छ है। बारम्बार बृहस्पतिको चाहिँ विष्णु सहस्रनाम, के अरे शिव सहस्रनाम, शिव सहस्रनाम, शिव सहस्रनाम भनिराख्नु भएको छ भनेपछि त हामी एउटा प्याटर्नै पक्ड्न सजिलो हुन्छ कि बृहस्पतिको लागि शिव सहस्रनामको पाठ गर्नु पर्यो। होइन सकिन्छ भने सहस्र रुद्राभिषेक गर्ने रे। सहस्र भनेको 1000 रुद्राभिषेक गर्ने रे। 1000 रुद्री भन्छ नि, के अरे के रुद्री भन्छ अरे, एउटा लघु रुद्री अनि के के भन्छ अरे,
महारुद्री, महारुद्री।
महारुद्री अनि अति महारुद्री धेरै हुन्छ।
यो सहस्र रुद्राभिषेक भनेको चाहिँ अति महा हो।
त्यो ठ्याक्कै थाहा भएन प्रभु केमा पर्छ मलाई त्यसलाई त।
ल शनिको अन्तर्दशा फल। अब शनिको अन्तर्दशामा अब यहाँ चाहिँ कोही मान्छे आएर म चाहिँ देवीको भक्त हो, म शिवको नाम कसरी जप गरौँ भन्ने खालको मान्छेहरू आइपुग्नु भयो भने उहाँहरूलाई चाहिँ के भन्ने भन्दा ठिक छ, तपाईँ देवीको भक्ति गर्नुहोस्, तपाईँको आफ्नो परमार्थको लागि गर्नुहोस्। जो आफ्नो इष्ट देवता हुन्छ त्यो इष्ट देवताको भक्ति चाहिँ परमार्थको लागि गर्नु पर्यो, होइन, परलोक गमनको लागि गर्नु पर्यो। तर यो लोकमा पनि त केही कुराहरू चाहिँ हामीलाई चाहिन्छ, स्वास्थ्य चाहियो, धन भनौँ न एक प्रकारले केही न केही चाहिन्छ भनेदेखि चाहिँ यो लोकमा पनि तत्निश्चित देवताको पनि पूजा गर्दै गर्दा चाहिँ केही फरक पर्दैन। त्यो हिसाबले बुझ्न सकिन्छ। आफ्नो इष्टदेवता चाहिँ विशेष गरी भयो, त्यो इष्टदेवता प्राप्तिकै निमित्तको लागि गर्न सकिन्छ। बाँकी अन्य रेमेडिजहरू भनेको चाहिँ हामीले एउटा स्पेसिफिक भएर गर्न पनि सकिन्छ एउटा कुराको लागि, त्यही हो। नभए त पराशर ऋषिले यहाँ भनिराख्नुपर्ने जरुरी नै थिएन नि, महामुनि थिए त होइन, उहाँले नदेख्नु भएको र नथाहा भएको त केही पनि थिएन। अब शनि अन्तर्दशा फल हामी अगाडि बढाउँ है। मैले बृहस्पतिको बारेमा एउटा छोटो मिठो भनिहालेँ, मान्छे टिचिङसँग सम्बन्धित हुन्छ। बृहस्पतिको महादशामा एउटा समस्या चाहिँ के हुन्छ भन्दा यो मान्छेले फिजिकल लेभलको हार्डवर्किङ गर्दैन, शारीरिक परिश्रम यसले उठाउँदै उठाउँदैन, सम्भवै छैन बृहस्पतिको दशामा। एकदम आरामले र सजिलो कामहरू गर्न पायो भने गर्छ, नभए गर्दैन। उसले पढाइमा मेहनत गर्नु अलग कुरा हो, तर कामकाजको लागि चाहिँ यसले शारीरिक रूपमा चाहिँ मेहनत परिश्रमलाई गर्नु, लेक्चर दिनु पर्ने छ भने बरु चट्ट बसेर लेक्चर दिएर बस्छ, शारीरिक परिश्रम उठाउँदैन बृहस्पतिले है कामकाजमा। शनि अन्तर्दशा, अब बृहस्पतिमा शनिको अन्तर्दशा छ भनेदेखि र शनि चाहिँ स्वराचार मतलब उच्च राशिमा छ, स्वगृही छ, मित्र राशिमा छ, लग्नदेखि केन्द्र त्रिकोणमा छ या लाभ स्थानमा छ, यो बलवान छ भनेदेखि अब यसमा पनि राज्य लाभ, सुख, वस्त्राभूषणको प्राप्ति। अब यहाँ चाहिँ बृहस्पति र शनिको युक्ति भयो। हेर्नुहोस्, शनि भनेको कर्म हो, बृहस्पति भनेको पढाइ हो, पढाइसँग सम्बन्धित कर्महरू भयो या टिचिङसँग सम्बन्धित कर्महरू भयो। बृहस्पति भनेको गाइड हो, गाइडसँग सम्बन्धित कामहरू भयो, त्यो खालको कामहरू चाहिँ फाप्छ भन्नु खोज्यो तरिकाले नै हामीले बुझ्न सक्छौँ है। वस्त्राभूषणको प्राप्ति हुन्छ, धनधान्यको लाभ पनि हुन्छ, स्त्री लाभ, बहुत सुख, वाहन, पशु, भूमिको पनि लाभ हुन्छ होइन। अब स्थान सम्पत्तिको लाभ हुन्छ, पुत्र र मित्रहरूको सुख पनि मिल्छ। पाल्की भनेको त अब भनौँ न राम्रै किसिमको गाडी भनौँ न, अहिलेको सवारी भनौँ न अहिलेको जमानामा।
छत्र छाया सवारी सबै राम्रो पायो।
बस। अनि त्यस पछाडिबाट नरवाहनको प्राप्ति, निलो वस्त्रको प्राप्ति, आकर्षण, निलो वस्त्र लाभ, अनि कालो र गहिरो रङको चाहिँ घोडा, हेर्नुहोस् घोडाको रङ पनि भनिदिए, यो भने गाडीको रङ हो क्या अहिलेको समयमा। पश्चिम दिशाको यात्रा, त्यहाँको राजासँग भेट र अनेक वाहनहरूको लाभ हुन्छ भनेपछि पश्चिम दिशामा गयो भनेदेखि उसलाई गाइड गर्ने मान्छे प्राप्त हुन्छ भन्ने खालको तरिकाले बुझ्नु पर्यो है। यदि शनि 6, 8, 12 भावमा छ, निजगत छ, अस्तसङ्गत छ, शत्रु क्षेत्री छ भनेदेखि धनधान्यको नाश हुन्छ, ज्वरो आदि पीडा हुन्छ, मनोविकार हुन्छ, स्त्री र पुत्रलाई कष्ट हुन्छ, त्यही नै भनेको छ है। अनि घरमा अमङ्गलको चाहिँ कुराहरू चाहिँ प्राय भइरहेको छ, सेवक कर्मचारीको वर्गहरूको लागि पीडा हुन्छ, गाई भैँसी आदिको हानि हुन्छ र आफ्नै लोक आफ्नै व्यक्तिहरू आफ्नै जनहरूसँग चाहिँ के हुन्छ, द्वेष हुन्छ भनेर पराशर ऋषिले यहाँनिर भन्नुभएको छ। यदि बृहस्पतिको दशामा शनिको अन्तर्दशा छ तथा शनि चाहिँ दशापति बृहस्पतिदेखि नै केन्द्र त्रिकोणमा या लाभ स्थानमा छ भने पनि भूमिको लाभ हुन्छ, धन लाभ हुन्छ, पुत्र प्राप्ति हुन्छ होइन, अनि पशुधनको पनि लाभ हुन्छ होइन। त्यस्तो खालको तरिकाले भन्नुभएको छ बृहस्पतिदेखि नै।
यदि शनि चाहिँ बृहस्पतिदेखि 6, 8, 12 मा छ, पाप ग्रहमा युक्त छ भनेदेखि चाहिँ धनधान्यको नाश हुन्छ, बन्धुहरू र मित्रहरूमा विरोध हुन्छ, प्रयत्न गर्दाखेरि पनि असफलता प्राप्त हुन्छ, शारीरिक कष्ट तथा आफ्नै व्यक्तिहरूसँग पनि द्वेष हुन्छ भनेर यहाँनिर पराशर ऋषिले भन्नुभयो। यो त बुझिन्छ है, यसलाई मैले बुझाउनु पर्छ त, यस्तो यस्तो भयो भने शुभ भयो भने शुभ फल भनिराख्नु भएको छ, अशुभ भयो भने अशुभ फल भनिराख्नु भएको छ, साधारण कुरा हो नि यो, होइन? यदि शनि दोस्रो या सप्तम भावको मालिक भएको छ र बृहस्पतिमा चाहिँ शनिको अन्तर्दशा छ भने अपमृत्युको भय हुन्छ है। यो दोषको निवृत्तिको लागि विष्णु सहस्र नामको पाठ गर्नु पर्यो है, र कालो गाई अथवा भैँसीको दान गर्नु पर्यो, यसले स्वास्थ्यको सुरक्षा मिल्दछ भनेर पराशर ऋषिले यहाँनिर उल्लेख गर्नुभयो है। यसले स्वास्थ्यको सुरक्षा मिल्छ भन्नुभयो शनिको अन्तर्दशामा। है, डबल ट्याप गर्दै गरौँ, डबल ट्याप गर्दै गरौँ। अहिले एकछिनमा यो सिद्धिसके पछाडि हामी ओपन गरिहाल्छौँ है। बुधको अन्तर्दशा पढौँ है आज एउटा,
हुन्छ प्रभु।
अनि हामी बाँकी डिस्कसन गरौँ। एउटा कुरा के बुझ्नु भन्दाखेरि ग्रह शुभ छन् भनेदेखि त्यसको अन्तर्दशामा पनि शुभ फल मिलिरहेछ, ग्रह अशुभ अवस्थामा छन् भने त्यसको अन्तर्दशामा पनि अशुभ फल मिलिरहेछन्। त्यसको रेमेडी चाहिँ के हो त भन्दाखेरि विभिन्न रेमेडी यहाँ भन्नुभएको छ, त्यही मध्येको यहाँ चाहिँ एउटा पराशर ऋषिले विष्णु सहस्र नाम भन्नुभयो है। अनि अर्को कालो गाई अथवा भैँसीलाई दान, भैँसीको दान गर्नु भनेको छ। त्यो भनेको गाई भैँसीलाई चाहिँ अब चाराहरू हालिदिनेदेखि लिएर यताउता होइन, घाँसहरू परालहरू दिने ओर्ने किनेर राखिदिने भने त्यो गऱ्यो भने नि एक प्रकारको चाहिँ एउटा सकारात्मक पोजिटिभ राम्रो फल हो भन्ने तरिकाले बुझ्नु पर्यो है, त्यो हिसाबले बुझ्नु होला।
सरी है, मलाई इन्टरप्ट गर्नलाई एकदम वाटर ल्याम्पजीले सबैलाई एकदम के अरे डिस्ट्र्याक्ट गर्दै हुनुहुन्छ। एकदम बिहेभ राम्रो भएर बस्नु त एकदमै हो, यस्तै ठिक छ बरु। यति राम्रो कुरा सुनिरहेछ तर त्यहाँ दिमागमा चाहिँ के के देखाइरहनु भएको छ त। त्यसै भएर म चुप लाग्छु है, अब मैले बोल्दैन, मलाई झार्नु भयो नि हुन्छ।
ल
गुरु।
हजुर।
म चाहिँ उता हेर्न गएको थिएँ किताबमा महारुद्री, महारुद्री 100, हजुर, 1331 आवृत्ति, 1331 आवृत्ति।
हजुर, महारुद्री हजुर 1000 चोटि। यहाँ चाहिँ सहस्र रुद्राभिषेक भनेको छ है,
त्यही त, त्यही महारुद्री नै गर्नुपर्छ।
1331,
त्यो भनेको महारुद्री नै भयो।
1000 भन्दा माथि त 1300मै आयो, त्यो भएर एकदम
1331, 1 3 3 3 6
हो हो
31, 121 जना ब्राह्मणले बसेर 11 11 आवृत्ति पाठ गर्दाखेरि
121।
हो, त्यसरी हो। मैले अहिले भन्न नआएको मलाई ट्याक्क।
ए ल ठिक छ है,
होइन, नाम यति 121 जनाले पाठ गर्ने अनि हुन्छ भन्ने चाहिँ ऊ भयो, नाम चाहिँ थाहा भएन र मैले फेरि किताबमै हेरेर भन्छु भनेर।
हो,
धन्यवाद धन्यवाद।
यसरी भयो भने सुन्नेलाई पनि राम्रो जानकारी भयो नि त। होइन मेरो त
गजब भयो नि।
ठिक छ। अब यदि बुध सुरु गरौँ कि होइन? ठिक छ है, बुध भोलि सुरु गरौँ ल,
मर्क्युरी आज शनिबार मर्क्युरी नगरौँ
बुध भोलि सुरु गरौँ। हो,
आज यति गरौँ अनि अब डिस्कसन गरौँ।
होला।
अब त्यो तलको कमेन्ट पनि खोलिदिँदा हुन्छ। अनि अब अहिलेसम्म यत्रो ग्रहको दशा अन्तर्दशाहरू चलिरहेछ, यत्रो पढिसकियो, तपाईँहरूलाई कहाँ के चलिरहेछ, तपाईँहरूको चाहिँ अनुभव के छ, तपाईँहरूको फिडब्याक के छ, कस्तो तरिकाले तपाईँहरूले चाहिँ भनौँ न एक प्रकारले अनुभव यत्रो दशामा त आउनु पऱ्यो नि त होइन।
फिडब्याक पनि दिउँ।
सूर्य, चन्द्र, राहु, मङ्गल अनि बृहस्पति सुरु भइसक्यो आज है। बृहस्पतिको महादशा चले त धेरै हुनुहुन्छ, मलाई थाहा छ। यहाँ ज्ञानगुणको कुरा गर्ने धेरै हुनुहुन्छ, ज्ञान त जसलाई पनि दिन्छु। मेरो भाइले भन्छ के सक्छ भनेदेखि पैसा दिएर जाऊ, ज्ञान त तिमीहरूको भन्दा धेरै छ भन्थ्यो। अब ऊ पनि बृहस्पतिकै दशामा छ क्या।
यहाँ इफेक्ट रहेछ, मजाले इफेक्ट चलाएको थियो, क्यामेरा अफ भएपछि इफेक्ट देखाएको।
मैले चाहिँ भोगेर आइसकेँ प्रभु। होइन, बृहस्पतिको जुन जुन कुरा भन्नुभयो सबै लागु हुन्छ। अपमृत्युको भयो भने त्यो एक्सिडेन्टको केसहरू नि परे। त्यसपछि अब मेरो त्यतिखेर अराउने ओर्ने नै काम थियो मेरो त्यस्तै।
त्यस्तो काम पनि भयो।
ए
अब डुल्ने काम थियो यता,
अराउने काम बढी हुन्छ क्या गर्ने काम भन्दा बृहस्पतिको टाइमिङमा। अनि
अराउने काम नै थियो, म्यानेजर जस्तो भएर त्यो
फ्रिल्यान्सर पनि भन्छ नि, यो जुपिटरको टाइममा हुन्छ कि बृहस्पतिको।
हो, त्यही नै भयो, सबै भयो।
हो।
बृहस्पतिको दशामा जे जे भन्नुभएको थियो त्यो चाहिँ सबै भोगियो गुरु।
शनिदेवले ढाड सेक्नु भएको छ अहिले, कहिले के कहिले के कहिले।
बृहस्पतिको पर्खाइमा
होइन, शनिदेवले ढाड सेक्नु भएको छ।
बृहस्पति कुन हाउसको लर्ड पनि हुन्छ, कहाँबाट कहाँ बसेको छ भन्ने नि हुन्छ नि होइन। अब
त्यो पनि हुन्छ।
होइन, हाम्रो प्रभुले अहिले शिवको के अरे शिव सहस्रनाम भन्नु पनि त्यही नै हो मेरो लागि उपाय। खतरा रहस्य हुन्छ।
शिव सहस्रनाम है।
शिव सहस्रनाम दिनेशजीको त आइसक्यो होला, के आयो? विष्णु सहस्रनाम आयो होइन?
20 सहस्रनाम।
विष्णु सहस्रनाम आयो, काली गाई र भैँसीको दान गर्ने आयो।
जुपिटरमा मर्क्युरी भयो भने चाहिँ नि विष्णु सहस्रनाम हान्ने।
कहाँनिर?
जुपिटरमा स्याटर्न आउँदाखेरि विष्णु सहस्रनाम भन्नुभयो क्या। खासमा यस्तो बृहस्पतिमा स्याटर्न आउँदाखेरि
शिव, अनि यो शिव कहाँबाट आयो त? शिव
शिव त जुपिटरमा जुपिटर आएको।
ए
जुपिटरमा शिव आयो।
बृहस्पति।
सब खाइरहेछ त मेरा यार यसले इफेक्टले।
बृहस्पति।
अनि अहिले बृहस्पतिमा शनि हुँदाखेरि अर्को एउटा पनि उपाय हुन्छ।
धन्यवाद धन्यवाद।
त्यो उपाय भने चाहिँ के हो भन्दाखेरि पिपलको बोटको वृक्ष लगाउने अथवा पिपलको बोटको वृक्ष पूजा गर्ने, शनिबारको दिनमा चट्ट लाएर जल चढाउने, प्रणाम गर्ने भगवान्लाई, अनि
मा जल्छ म पत्ता हानिँदैन त है।
पिपल सेवा गर्नु पर्यो।
त्यो सर्स्युको तेल लगाएर यसो लगाइदिने। पिपल सेवा गर्यो भनेदेखि के हुन्छ त भन्दाखेरि शनि र बृहस्पति ब्यालेन्स, कुण्डलीमा युक्ति नै छ भने पनि त्यो गरिदिँदा हुन्छ कि।
बिस्तारै कष्टहरू
खासमा शनि बृहस्पति भनेको पिपलको वृक्ष हो कि।
यो त दशौँको बृहस्पति भन्ले नि 100% गर्न मिल्यो त्यसो भए।
मिल्यो, दसौँको बृहस्पति र एघारौँको बृहस्पतिले नि मिल्छ, नौको शनि र बाह्रौँको शनिले पनि मिल्छ, कुरो एउटै हो।
मिल्छ एकदम मिल्छ।
नौको शनि र बाह्रको शनि त खास त कुच्चो बोकेर मन्दिर दौड्यो भने नि हुन्छ होला गुरु।
त्यो त हो।
तै पनि स्पेसल
नवमको शनि, नवमको शनिलाई बाह्रौँको शनिभन्दा बढी नवमको शनिलाई चाहिँ त्यो मन्दिर सफा गर भन्ने एउटा रिमेट, किन भन्दा मन्दिरमा फोहोर गरेको दोष लागेको छ होइन।
बाह्र भन्दा नौला अझै
अनि बृहस्पति र राहु छ भने चाहिँ मन्दिरकै कुचो बोकेर भाग्यो।
त्यहाँ सिसी सिसी लडाएर आएको हुन्छ नि, खाएर बाटोमा सिसी फालेर गएको हुन्छ नि मन्दिरमा
मन्दिरकै।
राहुले होइन, धुवासँग उडाउनु ती जान्छ, मन्दिरै जाने हो, मन्दिर पछाडि कुनामा जुपिटर राहुमा।
तर यो
त्यो अस्ति नै आएको थियो नि, कहिले हो पढ्दाखेरि मन्दिरको सामान चोरी गर्ने यो पनि आउँछ, त्यही भएर उसलाई चाहिँ त्यस्तो पाप लागेको, यस्तो यस्तो भएको।
हो, मैले पोस्ट गरेको थिएँ हो,
राहु अब चोर भनेपछि राहु आउनु परिहाल्यो, त्यो जुपिटरमा राहु है।
मन्दिरको सामान चोरायो,
अझ म
मन्दिरको सामान चोर्दाखेरि चाहिँ यो मान्छेको शरीरमा चाहिँ व्याधिहरू आयो भन्ने खालको तरिकाले एउटा भनौँ न हेर्ने एउटा प्रश्न लग्नबाट नि हेर्नु मिल्छ। जन्मकुण्डलीमा आयो त्यो योग भनेदेखि यसले पूर्वजन्ममा त्यो गरेको थियो र यसको जन्मकुण्डलीमा त्यो योग आयो, अब यसले भोग्छ। प्रश्न कुण्डलीमा त्यो आयो भनेदेखि चाहिँ यसले चाहिँ यही जन्ममा कुनै समयमा गर्यो क्या त्यो काम, अनि अब त्यसको चाहिँ फल यसले भोग्नेवाला छ भन्ने तरिकाले आउँछ।
जस्तै अब यसलाई घुमाएर भन्ने भने त जस्तै गुरु अब जस्तै मुन एन्ड राहु होइन, चन्द्रमा र राहु आयो भने त यसले जलाशय भने लाइक इमोसनली त त्यो भइहाल्यो, इमोसनलतिर भन्दा नि यसले जलस्रोतमा चाहिँ नि जलस्रोतलाई धमिलो बनाएको थियो अथवा बिगारेको थियो भन्ने खाले।
कि कसरी बिगार्यो
अब त्यो नराम्रो कुराहरू गरिदिएर फोहोर गरिदिएर भनौँ न राहु अब त्यो प्लानेट हेरेर।
राहुले? राहुले मलमूत्र त्याग नै गर्ने हो,
म कुनै
त्यसरी फोहोर गरिदियो जलाशयलाई, त्यसरी फोहोर गरिदियो, जसको कारणले गर्दा अब इनकेस केही गरी अब मान्यौँ त्यो युक्ति पञ्चम भावमा आयो होइन भनेदेखि त्यसको कारणले गर्दा नागको दोष मानिन्छ राहुलाई। अनि त्यही त्यहाँ जलको चाहिँ देवता रिसायो, नाग देवता रिसायो, जसको कारणले गर्दा यसको सन्तानलाई बाधा भइरहेछ, या सन्तान हुनमा या सन्तान भएका छन् भने सन्तानलाई कष्ट, यसको पोजिसनमा समस्या
यहाँ त उसकै शरीरमा नि यस्तो यस्तो त्यो एलर्जीहरू यस्तो उठ्छ कि विषय नै हुँदैन।
तपाईँको पनि जुपिटर शनि त छ हमेसा।
हो। म कुनै समय भन के हो बामन
गुरु।
म कुनै समय ब्रह्माकुमारी प्लेस
ब्राह्मण कुमारी यो चाहिँ ब्रह्मकुमारी प्यालेस सफा गरेँ, प्लेस सफा गर्थेँ सेवाको लागि। तपाईँको त ठ्याक्कै त्यो कम्बो छ, त्यो चार्टमै छ पनि।
धेरै राम्रो।
ओके
गुरु,
हजुर हजुर
उहाँको
मन्दिरको पैसा हिनामिना गराउने अनि मन्दिरको पैसा खाने मान्छेको त प्रायः जसो एकजना न एकजना घरमा मेन्टल्ली पेसेन्ट चाहिँ हुन्छ हुन्छ। त्यो मैले धेरै देखेँ।
हुन्छ हुन्छ।
मैले यो प्रेडिक्सनै गरिदिएको छु।
धेरै देखेँ।
त्यो एकजनाको कुण्डली हेरिकन बुवाको चाहिँ दाजुभाइहरू कोही हुनुहुन्छ या दिदीबहिनीहरू कोही हुनुहुन्छ भनेदेखि तिनीहरूको फ्यामिलीमा कोही एकजना दिमागको तार चुँडेको मान्छे छ भनेर सिधै प्रेडिक्सन गर्दै थिएँ। अनि पुरा
अब यो हाइकिङ गएको बेला डाँडो फोहोर गर्ने, I mean like त्यो खाएको अब जङ्कहरू त अहिले म्याक्सिममले ती छोडेर आउँछन् नि, ल हाइकिङ भनेर दौडिन्छन् होइन, त्यो फोहोर गरेर आउने यसलाई यिनीहरूको सन इफेक्टेड हुन्छ भन्ने।
त्यो
अब
सूर्य बिग्रियो नि त, डाँडा काँडा पर्वत भनेको त सूर्य हो नि त, सूर्य बिग्रियो।
हाइक जाँदाखेरि त्यही भएर फोहोर सोहोर नफालिकन आफ्नै ब्यागमा हालेर आउनु होला है, प्रकृतिलाई जोगाउनु होला। फेरि बच्चा बच्ची आउँछ।
म चाहिँ सकेसम्म डस्टबिन भएको ठाउँमा डस्टबिनमा फाल्छु, होइन भने ब्यागमै हालेर ल्याउँछु जहाँ पुगे पनि दुई चार दिन।
गुरु एउटा कुरा सोध्छु है मैले कोही
हो, एकदम।
हजुर,
अब हजुरहरू जस्तै गुरुहरूले क्या कसैको लागि नराम्रो गर्न, नराम्रो अब सपोज कसैले कसैलाई नराम्रो गर्नको लागि पूजाहरू गरिदिनुहुन्छ भने त्यो चाहिँ के हुन्छ त?
त्यो त गर्नेलाई पनि दोष भइहाल्छ नि।
पतन हुन्छ नि, उसैको करियर बिग्रिन्छ।
उसको सन्तान पछि इफेक्ट त देखिहाल्छ नि। उसको गुरु नमस्ते जय नारायण।
एकजना व्यक्ति हुनुहुन्थ्यो, एकजना लेडिज हुनुहुन्थ्यो मबाट, अनि
बिग्रिन्छ।
हस् हस्, is my first birthday.
उहाँले चाहिँ मलाई त्यतिखेर पहिलोचोटि फोन गर्नुभएको थियो। फोन गर्ने बित्तिकै नै उहाँको त्यो फोन गर्दाखेरि नै मैले सगुन, त्यताको सगुन शास्त्र हेरेर तपाईँले कोसँग झगडा गरेर फोन गर्नुभयो भने मैले सिधै केही उहाँले केही दोस्रो कुरा गर्नुभएको थिएन। अनि मैले उहाँले गुरु भेट्नु थियो, कुरा गर्नुपर्ने थियो, देखाउनु पर्ने थियो भन्ने बित्तिकै तपाईँले कोसँग झगडा गरेर फोन गर्नुभयो भन्ने मैले मेरो फर्स्ट लाइन उहाँलाई सिधै। अनि त्यस पछाडिबाट अनि उहाँलाई यसो उहाँसँग अनि मेरो त्यस्तै त्यस्तै नै अलिअलि परिरहेछ भन्नुभयो। अनि चिना देखाउन आउँदाखेरि चाहिँ अनि मैले उहाँको कुण्डली पनि हेरेँ। कुण्डली हेर्दाखेरि तन्त्रको दोष लागेछ भने। अनि उहाँले चाहिँ एकजना मान्छेसँग छुट्या भएर, लेडिज हो, अनि त्यो मान्छे चाहिँ अब आफ्नो होस् भन्ने हिसाबले एकजना बाबाजीलाई कसलाई के के दुनियाँ भनेर तन्त्र लाउनु लागेको छ। अनि मैले चाहिँ के भन्ने भन्दाखेरि त्यो तन्त्र तपाईँलाई लागेको छ, उहाँलाई लागेको छैन, तपाईँले लाउन लाउनु भयो तर तपाईँलाई नै परेको छ त्यसको प्रभाव भनेर भने।
त्यस्तो उल्टो हुन्छ प्रेमानन्द।
अनि उहाँले चाहिँ के भन्नु भन्दाखेरि जुन दिनदेखि त्यो तन्त्र लगाएको त्यो दिनदेखि मलाई नै त्यसको प्रभाव परिरहेको छ, उसलाई केही पनि भइरहेको छैन भनेर चाहिँ उसले भनेको क्या मलाई त।
मलाई नि कसैले गर्ने मान्छेलाई त्यस्तै भयो होला, यसलाई त केही भएको छैन भयो होला।
तर यो अरूलाई नराम्रो गर्नको लागि तन्त्रको युज गर्छ भनेदेखि त्यसको नि भोलिको दिनमा उसको आफन्त ऊ आफै स्वयं यस्तो खालको नाश भएर हेर्नु न, नाशै भएर गएको देखिन्छ,
Backfire त उसको इन पनि
मैले याद
त्यो होइन, अरूलाई बिगार्नको निम्ति तन्त्र प्रयोग गर्यो भने उसले त हतारमा गर्छ, हतारमा गर्दा बिग्रिन्छ नि,
प्रत्यक्ष देखिन्छ जस्तो। हतारमा गर्ने भन्दा नि त्यो भनौँ न,
किनकि गडबडै गर्छ क्या। ल
तन्त्रको वाटर ल्याम्प प्रभु,
हजुर हजुर
मैले तपाईँलाई एउटा किताब देखाइदिएको थिएँ नि, तन्त्रमा के कस्तो खालको कुरा प्रयोग गरेर कहाँ राख्यो भनेर नि
हजुर हजुर, सब स्टेप वाइज।
अर्को एउटा कुरा नि सोध्छु है।
त्यो वाइज थियो।
हजुर हजुर,
अब गुरुहरू एकदमै एकदमै जे नि गर्न सक्ने गुरुले चाहिँ मिडिएटर अर्कै मान्छे, अनि सपोज अन्जानमा त्यो मान्छेको लागि गलत काम गर्नको लागि, तर कसैले कसैले दुईजनाले कुरा गर्यो, तर कसैले अब थर्ड पर्सनले पैसा दियो भने त्यो थर्ड पैसा दिने चाहिँ मान्छेलाई इन्टेन्सनै छैन, त्यस्तो के कुनै पनि छैन, त्यो सोचेको पनि छैन भने त्यो लाग्यो भने चाहिँ के हुन्छ?
त्यसलाई नि लाग्छ नि, पैसा दिने
खाँदै नखाएको विषले जिउँदै माऱ्यो भने जस्तो हो क्या त्यो।
त्यो लाग्छ कि लाग्छ?
लागिहाल्छ नि, झोकेर गऱ्यो नि त त्यो उसको कर्ता त बन्यो नि त। त्यो पाप गर्ने भन्दा नि पाप गर्दा लगाउने नराम्रो अरे क्या।
हेर्नु न यस्तो क्या, कोही मान्छे आउँछ,
होइन, नलगाएको, लगाउँदै
कोही मान्छे
होइन, अन्जानमै भयो नि त्यो त।
लगाएको छ। अन्त राम्रोको लागि दिएको नराम्रो गर्यो।
तपाईँको ठाउँमा आएर
ए त्यसको दोष त लाग्दैन।
हजुर
कोही मान्छे तपाईँको ठाउँ आएर अलिकति धेरै अमाउन्टको पैसा माग्छ भनेदेखि तपाईँले यत्तिकै ला ला भनेर त दिनुहुन्न नि त।
हजुर।
होइन, तपाईँले धेरै कुरा विचार गरेर सोचेर विचार गरेर तपाईँले तँलाई किन के कसो भनेर होइन, अब त्यस्तो सबै विचार गरेर दिँदाखेरि पनि त्यो पैसा गएर उसले गलत दुरुपयोग गर्यो भने त अब विचार
होइन, तर आफूभन्दा ठुलो मान्छेले माग्दा त गलत लाग्दा लाग्दै पनि दे राम्रोको लागि हो भनेर भन्नुहुन्छ भने त दिनै पर्छ नि त। सोच्दै
होइन।
होइन, राम्रोको लागि दिनुभयो, तर त्यो ज्योतिषले चाहिँ गरेन या तलमाथि भयो भने तपाईँको राम्रो हुन्छ, ज्योतिषको चाहिँ नराम्रो हुन्छ क्या निश्चय।
सोच्दै सोच्नु। ओके हजुर हस्।
किनकि जसले दियो उसको त राम्रो भइगयो नि, सही नि।
जसले प्रेरणा सबभन्दा सुरु त यस्तो काम गर्नलाई प्रेरणा गराउने मान्छेलाई नै समस्या हुन्छ सबभन्दा सुरुमा, होइन?
ओके,
यस्तो काम गराउन प्रेरणा दिने मान्छेलाई चाहिँ समस्या हुन्छ।
त्यो त मैले देखेको छु, लाइभ देखेको छु, एकदम गाह्रो भएको।
त्यस्तो हुन्छ हुन्छ हजुर।
होइन, यो त अब
ज्योतिष हाम्रो कडा विषय हो नि, हामीले त त खुकुरीको धारमाथि हिँड्या हो क्या, अष्टम घर जाला अब गाह्रो छ नि।
एकजना
होइन, ज्योतिषले नि खासै यिन त त्यति राम्रो हुने मलाई होइन। होइन, अब त्यसमा अब के के गर्ने के के भइहाल्छ।
होइन, यसमा साधना छैन भने त गयो क्या ज्योतिष लाइन त धेरै उत्थान र पतन धेरै देखेको छु मैले नि ज्योतिषको।
साधना चाहियो के चाहियो के चाहियो?
चाँडै बेलैमा छोड्नुपर्छ यो पनि। क्या चाहिँ।
आफ्नै भित्रको परिवारभित्रको भन्दा नि अलिक क्लोज यहाँ एयर अच्युतले सोध्नु भएछ है, परिवारभित्रको भन्दा नि नजिकको।
अनि एउटा त यो यस्तो छ नि गुरु, जो भयमा छ नि त्यसलाई निर्भय गराउनु नै सबैभन्दा ठुलो धर्म हो भने निर्भय भएको मान्छेलाई भय दिलाउनु पनि त त्यो पाप हो नि त।
परिवार।
एकदमै पाप हो नि। अब त्यही भयमा आएर उसले गलत कृत्य गर्यो भने त्यो गराउन लाउनेलाई झन् ठुलो दोष लाग्छ क्या फेरि।
त्यही त।
ए औँसीको रातमा है आयो कुरा।
औँसीमा आयो ठ्याक्कै होइन,
औँसीको रातमा तन्त्र मन्त्रको कुरा।
कुरा पनि आयो क्या।
गजब इनर्जी त है, जहाँबाट नि बटुलेर त आइहाल्छ यार। गजब।
शनिबारै हो आज।
अनि 2 = 2 2 यो त आइहाल्छ नि, ब्रह्माण्डमा शक्ति। त्यो उसको पढ्नु भएन त्यो के अरे त्यो आइछ नि त्यो कति 8 महिना हो कि कति बसेर आयो क्या अन्तरिक्षमा महिला तिनको हेर्नु न।
ए सुनिता के भन्ने
हो, तिनको स्टोरी हेर्नु त बा, उनले सब हरेस खाइसकेको थियो अरे। त्यसपछि बाइबल पनि पढ्यो अरे, बाइबल पढ्दा चाहिँ बोर लाग्यो अरे। त्यसपछि रामायण र गीता पढेको अरे। त्यसपछि यति ऊर्जा आउनु थाल्यो कि आकाशमा देवीलाई पनि देखेको अरे। ल त्रिशुल देखाए अरे, देवी देखाए अरे। त्यस्तो त्यस्तो देख।
उनीहरूको त्यस्तो अनुभवहरू छ। ल
आउट अफ टपिक एउटा कुरा सोध्न मन लाग्छ मलाई।
टपिकभन्दा बाहिर नजाऊँ न अहिले, अलि हामीसँग टाइम थोरै छ।
ओके।
अनि
पछि पछि कुरा गर्नु होला यस्तो अब
अनि मलाई चाहिँ कृष्ण
त्यो कुरा चाहिँ हामी अब सुरुमा जब लाइभ जोइन हुन्छौँ नि, त्यो लाइभ जोइन भए पछाडि
हजुर, हस्।
नबाट्या बेला अलिकति कुरा झिक्यो भने ठिक हुन्छ क्या प्रेमाजी।
8:45,
हस् हस्।
8:45 8:50मा चाहिँ अब भनौँ न 8:45 8:50मा चाहिँ म लाइभ सुरु हुन्छ, कहिलेकाहीँ 2-3 मिनट तलमाथि भइहाल्छ। त्यो बेलादेखि हामी लगभग 9:15 9:20सम्म हामी यस्तो केही डिस्कस गरिरहेको हुन्छौँ, त्यो
त्यो नि हो।
अब यहाँ लाइभमा
कहिलेकाहीँ
बेलामा सोध्नु।
जोडिसकेपछि तपाईँ
शनिबारतिर आइयो भने नि गर्न मिल्यो आउट टपिकका कुराहरू कहिले।
शनिबार बुधबार अब तपाईँ यहाँ लाइभको मेम्बर भइसकेपछि यस्तो समस्या अथवा यस्तो सुझावको लागि त यहाँ गुरुहरू हामी सबै छँदैछौँ। एउटै प्रश्न तिन चारचोटि भइसकेपछि अलिकति लाइभ फेरि मोनोटोनस हुन्छ।
हिजो मैले क्रिस्चियन र कृष्ण प्रणामी र क्रिस्चियनको कुरा सुनेको क्या, त्यही भएर दुईजना कुरा गरेको त्यही भएर।
होइन, अरूको कुरा नगरौँ, ठिक छ, जो सबै आफ्नो आफ्नो ठाउँमा ठिक छन् है।
आज शनिबारै हो है, हिजो होइन, हिजो औँसीमा उ त्यो कुरा गऱ्यो अनि त्यही भएर आज टपिक गयो।
आज शनिबार नै हो है।
औँसी
तपाईँ कुन गुरु कहाँ हुनुहुन्छ भन्ने कुरा हो तुलसाजी, हाम्रोमा त
आज औँसी कटिसक्यो नि,
औँसी कट्या,
शनिबारमै छौँ हामी।
औँसी सकिसक्यो त्यही।
औँसी कट्या भएर मैले आज
औँसी चाहिँ सकियो, प्रतिपदा नागिसक्यो।
दिउँसैदेखि
त्यही भएर हिजो नगरे हो क्या, हिजो औँसी छोएँ नि बेलुका, त्यही भएर हिजो नगरे हो।
हो नि।
ओके ओके, ल ट्याप ट्याप पनि हानौँ। 64, ल ल come on, let's run the tap tap है। 27 जना अलि मान्छे के हो तन्त्र कुरा गरेर झन् यसो भने मान्छे भाग्नु भएछ।
ल है,
Common everybody.
होइन, यो काल पुरुषको कुण्डलीमा त जसले जुन ग्रह चलायो त्यही ग्रह सम्बन्धी कुरा त चल्यो चल्यो नि है, चल्दो रहेछ।
चल्छ।
चल्छ।
तपाईँ अब के स्टडी गर्नु भइरहेछ सर्कलमा वरपर ती मान्छे ती घटनाहरू नै आउने हो कि, त्यही भएर सर्कल नाइन्थ हाउस मात्रै चलाइरहनु पर्छ भने जस्तो, अथवा सेकेन्ड हाउस मनी मनी अथवा ज्ञान ज्ञान हो क्या।
हो, त्यही भएर मन्दिर दिनकै जानु भन्नुको अथवा त्यही भएर मन्दिर र पूजालाई नित्यमा राखिन्छ नि त।
नाइन्थ हाउस इफेक्टेड होला नि त।
अब नौ घर चलाएको हो नि त, मन्दिर जानु नित्य, गुरुको दर्शन गर्नु, गुरुले भने मान्नु, नौ घर चल्यो।
अब जे जे भए पनि सिक्न पाइन्छ, त्यही ठुलो कुरो हो हाम्रो लागि। हो हो तुलसादी, हो हो, बिना सिकेर यति कुरा जान्नुहुन्छ, तपाईँ सिकेपछि कति जान्नुहुन्छ होला।
ल है, अब त्यो मेन कुरा चाहिँ अहिले दशाको प्याटर्नहरूमा चाहिँ कतिजनाले के के लेख्नुभयो, भ्याउनुभयो, हेर्नुभयो भन्ने कुराहरू हुन्छ। शनि बृहस्पतिमा पिपलको पनि पूजा गर्न सकिन्छ है, यो जानकारी चाहिँ अब मैले दिइहालेँ। शनि बृहस्पतिमा अर्को पिपलको सँगसँगै अब विष्णु सहस्र नाम त भनिहाल्नुभयो पराशर ऋषिले। फिडिङ, एनिमल फिडिङको कुराहरू चाहिँ धेरै आयो क्या, त्यो चाहिँ सबैभन्दा राम्रो हो। एनिमल पनि हेरेर क्या, अब कहाँनिर बाख्रा भनेको छ, कहाँनिर चाहिँ गाई भनेको छ, कहाँ भैँसी भनेको छ है, हात्ती पनि आउँछ कता कता। अब हात्ती नै दान भन्ने कुरो त हुँदैन, तर सवारी आउँछ त्यसमा, कसैलाई सवारी आदि इत्यादिको चाहिँ कुराहरू आउँछ त्यसको रिलेटेड। यी सबै कुराहरू चाहिँ हामीले के गर्नुपर्छ त अहिलेको समय अनुसार परिवेश अनुसार मिलाएर बुझेर गर्नुपर्छ। तर जुन रिमेडीमा जुन शिव सहस्र नाम र विष्णु सहस्र नाम आउँछ नि, यसलाई चाहिँ समय अनुसार परिवर्तन गर्न मिल्दैन, यो चाहिँ पाठै गर्ने कुरा हो।
यो चाहिँ परिवर्तन गर्न मिल्दैन।
बच्चाहरूलाई चाहिँ खुवाउनु सौभाग्य।
त्यो जसलाई रोग लाग्छ उसैले खाने हो, मेरो औषधि अरूले खाइदिएर ठिक हुँदैन। त्यही हो।
अलिकति मिहिनेत नै आफूले पनि गर्नुपर्छ। मिहिनेत भन्दा नि आफूमा अलिकति ट्रस्ट, एउटा बिलिफ पनि इस्टाब्लिस गर्नुपर्छ आफूले, होइन?
हो,
त्यसपछि अब सबै मेन कुरा भने आफ्नो ट्रस्ट र बिलिफले हो क्या अलिकति।
विश्वास हो नि, विश्वास फल हेतव भन्नुहुन्छ नि गीतामा, अनि संशयात्मा विनाशी।
यसले भने यसले भने गरेर भन्दा नि आफूले एकचोटि विश्वास गरेर गरेपछि त्यो कुरा।
होइन, पहिलो कुरा त विश्वासै, दृढ विश्वास हुनु पर्यो क्या। आफूले जो भगवानको पूजा गरिँदैछ त्यसमा चाहिँ दृढ विश्वास हुनु पर्यो।
अह बडो विश्वास भन्ने बित्तिकै मलाई याद आएछ, अनि शिवको स्वरूप पनि त विश्वास हो। श्रद्धा भनेको चाहिँ पार्वती, विश्वास भनेको शिव, अनि शिवबाटै ज्योतिष। अनि यो ज्योतिषमा आउने मान्छेमा नि विश्वास प्रगाढ छैन भने ज्योतिषमा आउँदै आउँदैन।
छैन, विश्वास होइन, विश्वास म्याजिकको अलिकति भएन भने त ज्योतिष काम पनि भएन नि, होइन?
हुँदै भएन।
जादु जादु नै चाहियो नि ज्योतिषलाई त, होइन? के भन्ने अब यसलाई?
विश्वास, विश्वास।
चाहिन्छ, विलक्षण विद्या हो भन्नुभएको छ क्या ज्योतिषशास्त्र।
विश्वास। हजुर।
सबभन्दा चाहिँ भनौँ न एक प्रकारले एकदमै यस्तो विद्या हो अरे ज्योतिष भनेको चाहिँ। जस्तै तपाईँ गाडीमा ट्राभल गरिराख्नु भएको छ भनेदेखि तपाईँले चाहिँ सिटमा गाडी चाहिँ एकजना मान्छे सिटमा बसिरहेछ, तपाईँ उभिराख्नु भएछ भनेदेखि त्यो सिटमा बसेको मान्छेलाई पनि तपाईँले चाहिँ त्यो मान्छेको चाहिँ हात नहेर्दाखेरि अब यसरी बस्छ कहिलेकाहीँ होइन, अथवा यसरी त्यो मान्छेले केही न केही कुरा पकडेको हुन्छ, हातको अलिकति केही भाग देखिन्छ, नजाने पनि यसो हात यसो हेरे जस्तो गरेर ओहो ल भन्यो भनेदेखि त्यो मान्छेले यसै बस्न सिट दिन्छ क्या, के छ अरू केही छ कि भन्ने हिसाबले सिट दिन्छ क्या, त्यो मान्छेले बस्ने ठाउँ दिन्छ कि उभिएको मान्छेलाई।
दशा राहु अन्तर्दशा राहुमा दशा गुरु। नो नो। हजुर।
त्यो भनेको चाहिँ के हो भन्दाखेरि यो एउटा यस्तो विद्या हो कि अब जस्तै जब भगवान् राम जन्मिनु भयो, भगवान् राम जन्मिसके पछाडि भगवान् शिव र गरुडजी चाहिँ, गरुडजी नै भने जस्तो लागेको छ मलाई, शिव र गरुडजी चाहिँ एउटा ऊ बनेर जानुभयो। के भनेर जानुभयो भन्दा ज्योतिषी बनेर जानुभयो। ज्योतिषी बनेर जाँदाखेरि चाहिँ अनि जसको पनि हात हेर्दै अनि फलादेश गर्दै अनि गाउँभरि हिँड्नुहुन्छ। अनि ओहो यस्तो ज्योतिषी आइछ गाउँमा भनेर चाहिँ यताउता गर्दा एक कान दुई कान भएर राजासम्म पुग्छ, दशरथसम्म। दशरथसम्म पुगिसकेपछि त ओहो देखाउनु पर्छ कि क्या हो, छोरोको भविष्य के छ कसो छ विचार गर्नु पर्यो होइन भनेर चाहिँ दशरथ राजाले चाहिँ कौतूहल जाग्छ र त्यस पछाडिबाट बोलाऊ भन्नुहुन्छ क्या। अनि त्यो ज्योतिषीलाई बोलाऊ भनेपछि अनि भगवान् शिवलाई र गरुडजी उहाँहरू त अब ह्युमन फर्ममा आउनुभएको हुन्छ। आइसकेपछि अनि हेर्नुहुन्छ भगवान् रामको चाहिँ टक्क लाएर कुण्डली हात हेर्नुहुन्छ। अनि त्यस पछाडिबाट अनि यसले चाहिँ असुरहरूको नाश गर्छ। भगवान् शिवले चाहिँ कसरी भन्नुहुन्छ भने यसले असुरहरूको नाश गर्छ, राम्रो राम्रो प्रेडिक्सन दिनुहुन्छ। अनि अलरेडी त्यो चाहिँ यसले शिव धनुष पनि भाँच्छ अनि जनकको छोरीसँग बिहे पनि गर्छ, सबै क्या भनिदिनुहुन्छ। अनि त्यसरी गरुडजीले चाहिँ अनि यो वनवास पनि जानुपर्छ कि भन्ने खालको जस्तो भन्न लाग्नु हुन्छ। गरुडजीलाई भगवान् शिवले रोकिदिनुहुन्छ त्यहाँनिर, किनभने मान्छेले नराम्रो सुन्न चाहँदैन अरे क्या त्यो
उम्, ए, हो नि।
होइन। अनि सबै कुरा अलरेडी भनिदिनु भएको हुन्छ कि। मैले भन्नु खोजेको के भन्दाखेरि ज्योतिषशास्त्र भनेको यस्तो विद्या हो होइन, अलिकति मेहनत चाहिँ गर्नुपर्छ। मेहनत गरेपछि तपाईँले एउटा व्यक्तिको कुण्डली हेरेर एउटा कुरो मिलाइदिनु भयो भनेदेखि होइन, त्यो मान्छेले अरू धेरै मान्छेहरू बोलाइन्छ। जस्तै अस्ति मेरो एउटा हिजो के भयो अफिसमा भन्दाखेरि एकजना लेडिजले मलाई उहाँको र उहाँको अब जोसँग बिहे गर्न लाउनु भयो दुईजनाको चिना देखाउनु भयो। दुईजनाको चिना देखाउँदा मैले केही प्रेडिक्सनहरू गरेँ, तपाईँहरू दुवैजनालाई कन्स्टिपेसनको रोग छ भनेर मैले यो एक लाइनमा प्रेडिक्सन हान्थेँ। केटाको पनि कुण्डली हेरेँ, केटीको पनि कुण्डली हेरेँ, दुइटैलाई कन्स्टिपेसनको समस्या छ भने त्यो पनि उहाँहरूको कुण्डलीमा दुइटैलाई त्यो समस्या छ। बाँकी मैले अन्य अन्य प्रेडिक्सनहरू पनि गरेँ, कामकाजको प्रेडिक्सन गरेँ, ग्रहको अन्य अवस्थाहरू हेरेर के के प्रेडिक्सनहरू गरेँ, उहाँहरूले एकुरेसी आयो। तर उहाँले त्यो लाइभमा चाहिँ अरू तिनजनालाई जोडेर राख्नुभएको थियो क्या, एकजनाको चिना फलादेश गर्दै गर्दा लास्टमा उहाँको जब सिद्धियो, सिद्धिसके पछाडि त अनि उहाँ त्यो बाँकी जो तिनजना पछाडि लाइभमा हुनुहुन्थ्यो यतापट्टि आएर मलाई अर्कोले मेसेज गर्नुभयो, मेरो नि त्यसै गरी हेराउनु पर्ने छ भने। यो भने के हो त? मैले भन्नु खोजेको के भन्दाखेरि ज्योतिषशास्त्रले भनेको त्यस्तो खालको विद्या हो क्या। त्यही मेहनत चाहिँ गर्नुपर्छ, अध्ययन चाहिँ गर्नुपर्छ। ज्योतिषशास्त्र भनेको जादु चाहिँ जादु नै हो, जादुगर भन्दा नि खतरा जादु हो क्या यो। जादुगरले त एकछिन आँखामा छारा हालिदिन्छ होइन। ज्योतिषशास्त्रमा चाहिँ तपाईँलाई चाहिँ यो टाइमदेखि यो टाइममा यस्तो खालको टाइम समय रहन्छ, तपाईँको जिन्दगीमा यो हुन्छ, तपाईँको यो समयदेखि यो समय यस्तो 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 हुन्छ होइन। एउटा ग्रहलाई हेरेर, सिर्फ एउटा ग्रहलाई हेरेर होइन, योमा एउटा स्त्रीको कारणले गर्दाखेरि यसको करियर लाइफ पुरै डिस्ट्रोय हुन्छ भनेर प्रेडिक्सन, एउटा ग्रह हेरेर कुण्डलीमा करियर लाइफ सबै सिद्धिन्छ।
टाइम एन्ड स्पेसको खेल त हो नि सबै, होइन?
टाइम त चाहियो होइन, एउटा ग्रहलाई हेरेर मिल्छ गर्नलाई होइन, त्यसको रिजन पनि बताउन मिल्छ कि अब पूर्वजन्ममा चाहिँ के गरेको थियो जसको कारणले गर्दा अहिले त्यो मान्छे तेरो को रिलेसन भएर आयो र तेरो लाइफ के गरिदिन्छ, त्यसले पतन बनाइदिन्छ एउटा ग्रहलाई हेरेर।
के गरेर Pay back time.
यो के हो त? यो ज्योतिषशास्त्र हो क्या। त्यही भएर चाहिँ म भन्छु हामी मेहनत गरौँ। बिपिएचएस छ, बिपिएचएस भन्दा ठुलो ग्रन्थै छैन। अरू अरू किताबमा चाहिँ यही कुरालाई लिएर चाहिँ कतै राम्रो कतै नराम्रो लेखेको थियो। कोही कोही मान्छे आउँछन् मलाई सोध्नुहुन्छ क्या, यही कुराको यही ग्रहको कम्बिनेसन चाहिँ यो किताबमा के भन्छ राम्रो राम्रो लेखाएको छ, यही ग्रहको कम्बिनेसन यो किताबमा नराम्रो नराम्रो लेखाएको छ, अब यसलाई कसरी हामीले विचार गरेर हेर्ने भनेर कसैले मलाई प्रश्न सोधिरहेको हुन्छ क्या। म चाहिँ यो बिपिएचएस पक्र्नु, यसले जे भन्छ त्यही हो भनिदिन्छु क्या। लास्ट फाइनल किन भन्दाखेरि जति पनि ज्योतिषका पछि आएका ग्रन्थहरू लेखियो यो नै हो क्या। बाउ भनौँ, हजुरबाउ भनौँ, बिपिएचएस हो। इभन के पराशर ऋषिले अध्याय 1 अध्याय 2 तिर के भन्नुभएको छ भन्दाखेरि परापूर्व कालमा मलाई ब्रह्माजीले जे सिकाउनु भएको थियो, हे मैत्रेय म जस्ताको तस्तै ज्ञान तिमीलाई दिनेछु, ल सुन भनेर सुरु गरेको छ। यो बिपिएचएस हो यो है। त्यो भएको कारणले गर्दाखेरि यसमा भगवान् शिव उवाच पनि आउँछ। भगवान् शिवले पनि पार्वतीलाई कस्तो कस्तो खालको ग्रह योग हुँदाखेरि पूर्वजन्ममा यसले के गर्यो, त्यसको श्राप पर्यो, त्यो श्रापले गर्दाखेरि यसको जन्ममा सन्तान भएनन्, स्वास्थ्य बिग्रियो, के भयो कस्तो भयो भन्ने समस्याहरू के भयो भनेर सब यसमा आउँछ। यो बहुत गहिरो विद्या हो। खासमा मान्छेले ज्योतिषलाई अलिकति मजाकमा हेरिरहेको
निहारिका अब खासै तपाईँको यो अब रेमेडी वर्क्स भन्ने भने त नवर्क डजन्ट वर्क भन्ने त हुँदै हुँदैन होइन, तर कति कुराहरू पे गर्दाखेरि नै राम्रो हुन्छ क्या रेमेडी भन्दा पनि होइन। रेमेडी यो भोग्न पर्ने
यस्तो हो क्या, भोग्न पर्ने कुरा तपाईँलाई भोगाउँछ, तपाईँकै कुण्डलीमा हुन्छ कि कुनै ज्योतिषीको कारणले गर्दाखेरि चाहिँ तपाईँको जिन्दगी परिवर्तन हुनेवाला छ भनेर।
त्यही त हो, नाइन्थ हाउस भने त्यही हो, गुरु, त्यही भएर भाग्यको खेल भने चाहिँ त्यही हो क्या।
भाग्य गुरुको खेल भनेको चाहिँ कुण्डलीमा नवम भाव त्यही भएर राखियो। अब मैले दिएको रेमेडी तपाईँले गर्नुहुन्छ कि गर्नु हुँदैन भनेर नि तपाईँको कुण्डलीमै हुन्छ त्यो। हिजो एउटा कुण्डली आयो,
तपाईँ कुन समयमा आउनुभयो, यो मान्छेले गर्छ गर्दैन भन्ने कुरा त्योबाट थाहा हुन्छ कि।
त्यो कुण्डलीमा चाहिँ अनिवार्य गायत्री जप्नुपर्ने देखियो क्या, अनिवार्य। अनि बुवाको बाउको कर्मले गर्दाखेरि यो सन्तानलाई यसरी हानेको छ, सन्तानको बिग्रिया छ, यो व्यक्तिले चाहिँ अनिवार्य रूपमा चाहिँ गायत्री जप्नै पर्छ, गायत्री नजपिकन यसको विकल्पै छैन भनेर भनेको। गुरु मान्दै मान्दैन, मान्दै मान्दैन, गर्दै त्यसो भए यो कुण्डली मलाई किन देखाउने
नाइन्थ हाउस भनेपछि चौपट होला नि त, अनि हुनु पऱ्यो नि
छ। अनि मैले के भने यो कुण्डली मलाई देखाउनु चाहिँ किन लिएर आएको भन्दै सिधै गर्दै गर्दैन, मान्दै मान्दैन भने अब मैले चाहिँ के गर्ने त?
अनि
आफूमै पहिला कुनै चेन्ज लिएर आउन सकेको छैन भने यसलाई मैले आफू भने मतलब त्यो व्यक्तिले आफ्नो व्यक्तिगत जीवनमा कुनै परिवर्तन ल्याउन सकेको छैन भने पूजा गराएर के गर्ने?
त्यहाँ कुनै चेन्जै त्यही भएर
अनि मैले त सिधै भने यो कुण्डली मलाई किन लिएर आएको त देखाउन, अब गर्दै गर्दैन भने चाहिँ मैले हेरेर चाहिँ के गर्ने यसको, होइन? अनिवार्य गायत्री जप्नुपर्ने देखाएको थियो क्या त्यो कुण्डलीमा। नवमेश बृहस्पति नै थियो, राहुसँग थियो, त्यहाँभन्दा बढी के भन्नु,
ल ठिक छ।
मलाई फेरि अर्को कुरा सोध्नु मलाई यही टपिकमा, कसैले त्यो गर्नै चाहँदैन भने जस्तो हिलिङ गर्ने मान्छेहरू हुन्छ नि, अब मैले यो हिन्दू धर्ममा नलागे पनि अलिअलि शिवहरूलाई त मान्छ हिलिङ गर्नेहरूले पनि, तर हिलिङ गर्ने मान्छेहरूले चाहिँ उनीहरूले त्यो नगर्यो भने अर्को उपाय भन्छ। जस्तो अब हाम्रोमा चाहिँ के त्यस्तो हुँदैन भनेको, त्यो गर्नै सक्दैन भने त्यो मान्छेले जप गर्नै चाहँदैन, त्यो मान्छेलाई मद्दतै गर्न सकिँदैन हामीले।
के गरी गर्ने ल भन्नुहोस् न।
त्यही सोधेको क्या मैले गुरुलाई।
नाइन्थ
अब एउटा कोही मान्छे
बिहान उठेर तपाईँले हेर्नु कति सजिलो छ, बिहान उठेर तपाईँले सूर्यलाई जल चढाइदिनाले र गायत्री बस पलेटी कसेर 10 चोटि गायत्री जप दिनाले तपाईँको चाहिँ भोलिको दिन राम्रो हुने खालको सिचुएसन कुण्डलीले भनिरहेछ।
नि त्यो उपाय छैन नि प्रेमाजी, त्यही भएर त
तर तपाईँले त्यो प्याटर्न फलो गर्नु भएको छैन भनेदेखि तपाईँ त्यो चाहे त्यो के अरे के भन्नुभयो हिलरहरू बैठा जानुहोस्, चाहे जहाँसुकै
हजुर
हुँदैन, काहीँ पनि हुँदैन।
जानुहोस्,
हुँदैन है।
केही पनि हुँदैन, केही पनि हुँदैन।
त्यो यो यसको ठुलो
अनि हामी मद्दत गर्न सक्दैन,
गुरु
उदाहरण त हेर्नु न प्रेमा, होइन
हजुरहरूले चाहिँ अरू वेमा
गुरु
गीतामा आउँछ नि,
मद्दत गर्न सक्नु हुँदैन?
हामीले
होइन यस्तो
प्रेमाजीले सोध्नुभयो नि,
अब नेक्स्ट केही पनि छैन।
फेरि गीताजीमा
ओके
एकै मिनट ल,
आउँछ त।
हजुर
दिवाकर गुरु एकै मिनट ल।
ए हस् गुरु हस्।
प्रेमाजीले सोध्नुभयो नि,
हजुर,
हजुर।
त्यस्तो मान्छे चाहिँ हिलरहरूसँग छँदाखेरि हिलिङ गर्ने, त्यसपछि घर गएपछि स्वाँ स्वाँ गरेर 12 बजेसम्म सुत्ने।
त्यही त।
ओके।
यसको मैले गीतामा सबसे ठुलो उदाहरण हेर्नु न प्रेमा चाहिँ, त्यत्रो भगवान् कृष्णजीले त्यत्रो गीता सुनाउनुहुन्छ, अब कर्म गर्न स्वतन्त्र छौ अर्जुन, जे गर्नु छ गर, छोडिदिनु भएको छ त
होइन मलाई चाहिँ हजुर हजुर।
कर्म स्वतन्त्र छ।
भगवान्, स्वतन्त्र छोड्नु भएको। त्यही भएर जो के गर्न चाहने भन्ने कुरा त्यो हाम्रै हातमा छ कि कर्म गर्न स्वतन्त्र छौँ, तर भोग्ने बेला चाहिँ स्वतन्त्र हुँदैन फेरि।
होइन, अब हामी अब म त त्यहाँसम्म पुगेको छैन, तर कोही मान्छेलाई चाहिँ उनीहरू गर्न सक्दैन भनेपछि केही न केही कारणले त उनीहरूलाई अप्ठ्यारो भइरहेछ नि त होइन। अनि हामीले चाहिँ केही गरेर मद्दत गर्न सक्छौँ कि भनेर क्या, केही गर्न सक्ने कुरा चाहिँ गर्नै सक्दैन।
रोगी सोगीको हकमा तपाईँले भने जस्तो कुरा लाग्छ जस्तै कि
सक्दैन हुँदैन यत्रो, नत्र नेपालको राजनीति यस्तो हुन्थ्यो, सबैलाई थाहा छ।
उसले यहाँ एउटा कुरा के आयो भन्दाखेरि व्रतबन्ध मैले गरेँ, मेरो गायत्री अरूले जप्दिएर भएन नि त,
हजुर हजुर।
त्यो हो नि त। उसको रेमेडी नै गायत्री जप आयो, सूर्यलाई उपासना गर्ने आयो। अब गर्दै गर्दैन, मान्दै मान्दैन, मान्दै नमानेपछि यो कुण्डली ममा किन लिएर आएको, ल जाऊ घरतिर।
त्यो मन नलाग्ने पनि त केही रिजनले भयो नि होइन र?
भयो, गुरुले भनिदिनु भयो नि
दशा टाइम पिरियड चले छैन, त्यही त त्यहाँ अब
उसको समय चलेको छैन, उसको समय चलेको छैन र भर्खर राहुको दशा सिद्धिन सिद्धिन लागेको,
रिजन भएको।
अब एकछिन
अनि राहुको दशा गर्दैन किनकि राहु धर्म विरोध
अनि राहुको दशा गर्दैन। अब बृहस्पतिको दशा चल्ने बित्तिकै नि गर्छ भने बृहस्पतिको दशा नि चलेको नि 4-5 वर्षसम्म त, अनि उसलाई के राहुले त छोडेकै हुँदैन नि, राहुको जुन ऊर्जा
2-3 6-7 वर्ष लगाउनु।
अँ,
हुन्छ त्यो त छोडेकै हुँदैन। त्यस पछाडिबाट अनि बल्ल अब बृहस्पतिको दशामा पनि बृहस्पति पनि त राहुसँगै थियो, मलाई कुन चाहिँ गतिलो चाहिँ लागेको थिएन त्यो बृहस्पति पनि। तैपनि भनौँ न कुनै कुनै कुण्डली चाहिँ हेरेर होइन, यो मान्छेलाई म रेमेडी पनि दिन्न, यसले गर्दा नि गर्दैन, म यो कुण्डली नै हेर्दिनँ होइन, कुण्डली फर्काइदिने सिचुएसन मैले फर्काइदिएछ धेरैजनालाई
हो। त्यस्तो हुन्छ प्रेमा चाहिँ।
कुण्डली हेरेर होइन।
हजुर।
मैले त्यो कुण्डलीको पेमेन्ट पनि नलिकन केही पनि नगरिकन क्या मैले कुण्डली नै फर्काएको छु। कतिजनाले त यत्रो लामो दिनदेखि कुरेर यसरी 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 यति टाढादेखि आएको हेरिदिनु, अह हेर्दिनँ, सिधा सिधा।
वा।
नमस्कार श्रीगुणाजी, नमस्कार।
नमस्कार है सबैजनामा।
ए नमस्कार सृजनाजी, नमस्कार। तिज कस्तो, तिजले के लाउँदैछ तपाईँलाई?
धेरै पछाडि है।
अचेल त खुब तिजतिर देखिया जस्तो लाग्यो। पड्किहाल्ने होला।
मेरो तिज नै तिज लागिरहेछ गुरु।
अरे वाह, सकियो। ह्याप्पी तिज है सबैजनालाई यसै सन्दर्भमा।
तर
ह्याप्पी तिज सबैजनालाई।
ह्याप्पी फादर्स डे आजको लागि त सबै फादर्सहरूलाई, यहाँहरू फादर्स हुनुहुन्छ।
अरे वाह, नहुने धेरै हुनुहुन्छ होला, हुने मै होला सायद। ल मलाई नै हो। ल धन्यवाद, धन्यवाद।
हो।
हाम्रो हिन्दू धर्म चाहिँ बडो रमाइलो छ क्या। यत्रो देवी देवता र यत्रो मन्त्र हुँदा नि कसैलाई जबरजस्ती गर्न कसैले कसैलाई गर्दैन क्या, स्वतन्त्र रूपमा जसले जसलाई गर्न नि पाउँछ,
यही नै क्वालिटी हो क्या, यो हिन्दू धर्मको विशेषता नै यही हो।
त्यो त इनर्जी हेर्नु नि त होइन,
कसैलाई जबरजस्ती नै छैन।
होइन सबैले एउटै भगवान्बाट विकल्प खोज्छ भन्ने पनि छैन कि होइन। तेरो इनर्जी यस्तो छ यता जा, तेरो इनर्जी यस्तो छ यता जा, सकियो कि
यहाँ हेर्नु न, बिपिएचएसमै पनि आयो त, कतै दुर्गा पाठ आयो, कतै लक्ष्मी पाठ आयो, कतै तपाईँको
क्या गजब।
होइन।
विष्णु सहस्रनाम, कतै शिव सहस्रनाम, कतै भगवान्
विष्णु सहस्रनाम भगवान्
शिव शिव भनेर पनि पेले छैन, विष्णु विष्णु भनेर पनि पेले छैन, सबै बाँडे।
सूर्यको उपासना होइन,
इनर्जीले त्यसरी काम गर्छ नि त होइन।
हिन्दू धर्मले त अट्र्याक्ट गर्छ नि, अटोमेटिकल्ली अट्र्याक्ट गर्छ हिन्दू धर्मले, कसैलाई भन्नै पर्दैन। हामी जस्तो बिहेभ गर्छौँ त्यसरी थाहा हुन्छ मान्छेहरूलाई।
कतै गणपति आउँछ।
आजबाट शुक्र हो, सुरु हो तिज।
मेरो आफ्नो एक्सपिरियन्स पनि, म हिन्दू भनेर मेरो बिहेभियरले थाहा हुन्छ क्या मान्छेहरूलाई, एकदम फलो गर्न सुरु गर्छ क्या उनीहरूले आफैले त्यत्तिकै।
हाम्रो धर्मशास्त्रमा पूर्व विराम छैन नि त, होइन र गुरु?
सिक्दैन सिक्दा गड।
पूर्ण विराम।
पूर्ण विराम त हाम्रो धर्मशास्त्रमा पूर्ण विराम हाम्रो लागि छैन, जसले लेखिदिनु भयो उहाँहरूको लागि छ।
नेभर इनसाइट
किनभने उहाँहरू यति उच्चतम कोटीमा पुगिसक्नु भएको थियो कि होइन, अनुवाद गरेर त्यो उच्चतम कोटीमा पुगिसकेको कारणले गर्दा यो हामीले बुझ्न सक्ने क्षमता अनुसार मात्र लेखिदिनु भयो क्या उहाँहरूले।
गड आत्मा अनुसार होला नि।
तर शास्त्र त्योभन्दा पनि बेसी छ क्या लेख्दा चाहिँ।
हो, गजब कुरा एकदमै।
अहिले कलियुगको मान्छेमा मन्द भाग्य मन्द बुद्धि हुन्छ, कलियुगको मान्छेले यस्तो धेरै कुराहरू टिप्न सक्दैन, त्यही भएर चाहिँ यिनीहरूको लागि चाहिँ सरल फर्ममा चाहिँ यही सजिलो छ भनेर सरल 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 बनाइदियो क्या।
त्यत्रो वेद एकचोटि भने सुन्यामा अनिखेरि कण्ठ बनाउने भनेपछि त लाइक सोच्नु न त्यो इनर्जी, आमामामा हामीलाई एउटा लाइन अब होइन 3-4 दिन भइसक्यो कण्ठ बनाउनु खोज्यो छैन,
अघि एकैछिन अगाडि यही पढेको याद छैन।
हो छैन छैन होइन। कुनको दशामा के हुन्छ नि थाहा छैन। उनीहरू त वेद कण्ठ बनाएर मुखबाटै उ त भयो भने होइन गुरु त्यो त।
कण्ठ
श्रुति धर्म भन्छ, श्रुति धर्म भन्छ त्यसलाई।
श्रुति धर्म भन्छ, अनि श्रुतिमै हो वेदहरू।
सुनेरै सुनेरै याद गर्नुहुन्थ्यो नि ऋषिमुनिले।
अनि अब ल यिनीहरूले पछिकाले सक्दैन भने कोही कोहीले अलिकति दया देखाएर लेख्दैन मात्रै त हो नि, अहिले हामी यहाँसँग आइपुग्यो होइन।
नलेखे भए त कहाँबाट पाउनु नि यत्रो।
होइन, अब हेर्नु न, सस्वर वेदव्यासले आफैले सस्वर चार वेद कण्ठस्थ गरेर कलियुगका मान्छेले सक्दैनन् भनेर वेदलाई वर्णन गरेर शुक्ल यजुर्वेदको यो एरियामा बस्नेले पढ्ने, यता बस्नेले सामवेद पढ्ने, यता बस्नेले अथर्ववेद पढ्ने, ऋग्वेद पढ्ने भनेर त्यसरी छुट्याएर राखिदिनु भएको छ।
व्यास मुनिको पनि चारजना शिष्य हुनुहुन्छ, एउटा एउटा वेद एउटा एउटालाई भाग लगाइदियो।
त्यसरी दिनु।
अन्त हामीलाई हनुमान चालिसा कण्ठ बनाउनु पनि गाह्रो छ है।
होइन होइन, हामीलाई त अरू कुरा छोडिदिउँ, कतिवटा वेद हुन्छ नि थाहा पाउनु थाहा हुँदैन कति मान्छेलाई कतिवटा वेद हुन्छ,
छैन। थाहा पनि छैन अनि कसले कुन वेद गर्ने पनि थाहा छैन क्या फेरि।
कतिवटा उपनिषद हुन्छ, कतिवटा पुराण हुन्छ, कण्ठै छैन।
उपवेदहरूमा गयो भने धनुर्वेद, उपवेद धनु, अनि त्यो उपवेदहरूमा चाहिँ धनुर्वेद, आयुर्वेद, अनि त्यस पछाडिबाट गान्धर्व वेद, यस्तो यस्तो खालको वेदहरू पनि हुन्छ, उपवेदमा पर्छ तिनीहरू।
एकदम।
र च्यापट्याप पनि दौडाउँ है। कतिजना हुन्छ?
पुराणहरूलाई चाहिँ, पुराण र इतिहास र पुराणहरूलाई चाहिँ पञ्चम वेद भनिन्छ, किनभने वेदकै कुरा त्यसले खोलेको हो भनेर अर्थ लाग्छ।
89 अलमोस्ट here ल guys, come on, let's push the likes button.
पाँचौँ वेद महाभारतलाई विशेष पाँचौँ वेदको रूपमा लिन्छ महाभारत।
होइन, एउटा श्लोक मैले भेटाएको थिएँ, त्यो श्लोक अनुसार चाहिँ इतिहास र पुराणहरू चाहिँ पञ्चम वेद हो भनेको छ क्या। त्यो भनेको महाभारत, रामायण र 18 पुराणहरू चाहिँ पञ्चम वेदको रूपमा छ।
हो, महाभारत।
देवी भागवतमा चाहिँ मद्वयम भद्वयम चैव भ्रत्रयम वा चतुष्टकम हनापलिङ्ग खुस्काणी पुराण आदि पृथक पृथक भनेर 18वटा पुराणलाई सर्ट फर्ममा चाहिँ सर्टै भन्दै कृष्ण यजुर्वेद भनेको के हो?
यजुर्वेद भनेको के हो?
एउटा शुक्ल यजुर्वेद हुन्छ हजुर, एउटा कृष्ण यजुर्वेद हुन्छ। यजुर्वेदको शाखाहरूमा शाखाहरू हुन्छन्, त्यो शाखाहरूमध्ये चाहिँ यजुर्वेदभित्रकै च्याप्टर 1 र च्याप्टर 2 भने जस्तो अथवा भोल्युम 1 र भोल्युम 2 भने जस्तो हो क्या, कृष्ण र शुक्ल।
कालो र गोरो है, कृष्ण भने कालो, शुक्ल भने गोरो। अहिले त्यति मात्रै बुझौँ, आफूले त भर्खर कृष्ण भन्ने सुन्दैछु, न त के सुन्नु होइन।
के हो 100K पुग्न ला हो? ल ल पुऱ्याइदिउँ पुऱ्याइदिउँ।
अब 10 बाँकी छ होला है, आज पुग्छ गुरु, पुग्छ। यहाँ सबजना जोशीले हुनुहुन्छ सबजना होइन।
नौ।
Let's hit the likes guys.
पुग्छ अब 5 मिनट बस्नु, धेरै बस्नु।
जगद्गुरुले एकचोटि शङ्कराचार्यले के भन्नुभएको थियो भन्दाखेरि भगवान् शिवको पूजा गर्दा पाँचै देवताको पूजा कसरी हुन्छ भनेर सोधेको थियो एकजनाले प्रश्न। अनि उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि भगवान् सूर्यको चाहिँ नेत्र भने के हो? सूर्य के अरे सरी शिवजीको चाहिँ नेत्र भने के हो? सूर्य हुन्।
चन्द्र सूर्य
पाँचजना देवतामा सूर्य आए, चन्द्रार्क वैश्वानर लोचन आए नै भनिन्छ। वैश्वानर भनेको अग्नि भयो, चन्द्र भनेको चन्द्र भयो, अर्क भनेको सूर्य, जसको चाहिँ लोचन आँखा हुन् होइन। सूर्यदेव विष्णु के अरे शिवको पूजा गर्दा सूर्यको पूजा त्यहीँ भयो। अब भगवान् शिवको पूजा गर्दाखेरि भगवान् शिवको अब आद्यशक्ति जगदम्बा भगवतीको पनि पूजा त्यहीँ हुन्छ, उहाँको पुत्र गणेशको पनि पूजा त्यहीँ हुन्छ। मतलब तिनजनाको पूजा त्यहीँ भयो, सूर्यको पूजा चारजनाको पूजा त्यहीँ भयो। बाँकी रहनुभयो भगवान् विष्णु। शिवपुराणले नै भन्छ शिवस्य हृदय विष्णु, भगवान् विष्णु शिवजीको हृदयमा हुनुहुन्छ। त्यस पछाडि भगवान् शिवको पूजा गर्दाखेरि पाँचैवटा पाँचजना देवताकै पूजा हुन्छ भनेर चाहिँ जगद्गुरुले कस्तो स्पष्टसँग क्या खुलाएर भन्नुभएको थियो कि मलाई एकदम राम्रो लागेको थियो उहाँको।
पाँचजना त खुलाइदिनु भयो, अझ कति कति हुन्छ त्यहाँ अझै खोज्दै गयो भने।
खोज्दै गयो भने त धेरै हुन्छ, तर वेदले चाहिँ बताएअनुसार पाँचजना देवताकै पूजा हुन्छ र यी देवताबाट भएका अवतारहरूकै मात्र पूजा हुन्छ, बाँकी केहीको पनि पूजा गर्दैन।
अब यो यस्तो क्या गुरु, यो पाँचवटालाई अब यो पञ्चतत्त्वकै रूपमा ल्याएको हो भने होइन, जुन पञ्चाङ्ग भनिन्छ नि त्यही हिसाबमा ल्याएको हो भने होइन।
त्यही हो,
यो मेन कुरो भनेको त्यही त, त्यही त, त्यही भएर पञ्चाङ्ग पनि अलिकति इम्पोर्टेन्ट छ है गाइज।
हो।
दिन्न होइन म काठमाडौँमा हजुर नि।
यो पाँचजना देवतालाई एउटा के नक्षत्रबाट सुरु गरेर चाहिँ पाँचवटामा चाहिँ पुरै त्यो नक्षत्र हालेको छ। अनि त्यस पछाडिबाट त्यो नक्षत्रलाई चाहिँ
भनेपछि अब यो अलिकति कतै अब यहाँ गुरुहरूले पढाएमा, सरी गुरु मैले उ गरेँ, कस्तो नि यो पाँचमा अब शिवलाई विष्णुलाई केमा के ल्याएको छ भन्ने खाले कुरामा अलिकति ट्याक्क पाउन सकिन्छ त? मैले त कता
सकिन्छ। यो यस मैले यो पहिला के एउटा नोटमा लेखेर राखेको थिएँ, अब त्यो नोट चाहिँ छैन
मैले नोट बनाएर राखेँ। म काठमाडौँबाट हजुर नि, I'm from LTP LT tap tap हान्नु होला, ट्याप ट्याप हान्नु होला।
है। है। अनि एउटा कुरा चाहिँ के थियो भन्दाखेरि त्यहाँनिर के थियो भन्दाखेरि भगवान् विष्णु आकाश तत्त्व हो, स्पष्ट छ। सूर्यनारायण अग्नि तत्त्व हो, स्पष्ट भइहाल्यो त्यहाँनिर। देवीको पृथ्वी तत्त्व हो कि जस्तो लागेको छ मलाई, किन भन्दाखेरि देवी भन्छ एउटा
सहनशील, ओके, त्यो लजिक लाग्यो।
सहनशील पनि हुन्छन् र त्यस पछाडि उनले पालन पोषण पनि गर्छन्, त्यही भएर पृथ्वी तत्त्व देवीको लागि।
ओके, नर्चरिङ भनेर चाहिँ ओके पृथ्वीमा लिन सक्यो, त्यो लजिक लाग्छ। ओके, अब शिव वाटर जल, गणेश भगवान्, त्यो भयो
पृथ्वी अनि जल,
अनि मातृशक्ति भनेको सहन शक्ति हो, सहन शक्तिलाई चाहिँ भूमिसँगै लिएको छ नि त त्यसले।
पाँच। भूमि पृथ्वी तत्त्वमा राख्नु भयो देवीलाई।
वायु,
पृथ्वी तत्त्व त्यसरी।
ओके,
शिवलाई वायु अनि गणेशलाई चाहिँ जल लिया छ कि जस्तो लागेको छ। मैले एकचोटि बिर्सेँ, शिव पुराणमा छ क्या यसको उल्लेख।
मैले कता टिपेर राखेको थिएँ, यहाँ पाइहाल्छ नि त, ठिक छ पछि होइन मैले
ए, मलाई चाहिँ थाहा छैन यो बारेमा।
त्यही त होइन, यो लजिक त त्यही त हो नि, भने त पाँचवटा ल्यायो, पाँचवटालाई पञ्चाङ्गै गरेर त्यही इनर्जी खेला हो क्या यो,
कुनै पनि पुराणहरू हेरौँ पाँच।
एकदम।
होइन?
अनि शरीरमा चाहिने भने पृथ्वी जल अग्नि वायु आकाश पञ्चतत्व नै हो। पञ्चतत्व बिना हाम्रो शरीर चल्दै चल्दैन होइन।
पञ्चतत्त्व नै हो, त्यतिसम्म चाहिँ छ। ल ठिक छ।
एउटा कुरा मात्र डिसब्यालेन्स भयो भनेदेखि बिग्रिने। त्यही भएर पञ्चतत्वमा चाहिँ कुन त्यो पञ्चतत्व जनाउने ग्रह हुन्छन्, कुन ग्रह चाहिँ अलिकति कमजोर छ, त्यो ग्रह अनुसारको शरीरमा ती कुराहरू कमजोर छन्, त्यो ग्रहले चाहिँ अब कुन देवतालाई जनायो पञ्चतत्वमध्ये जुन जुन चाहिँ अब तत्त्व शरीरमा कम भयो त्यही तत्त्व अनुसारको देवताको पूजा गराइदिने।
त्यही देवताको पूजा गर भने हो खास, यही त हो।
त्यो पूजा गऱ्यो भने त्यो ब्यालेन्स भयो।
आमा गर्भमा छँदै शुभकामना रे। ओके, तर मजा आयो। ल ट्याप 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 41, आमा यस कुराले त 41 पुगिसक्नु भएछ।
तल हेरेर
ल यो तन्त्र
आज
त।
मन्त्र कुराले त 27मा ल्याइसक्यो होइन। ल ट्याप ट्याप खोइ त, खोइ कति पुग्यो?
लु हामी 15सम्म बस्छौँ है, अब 2 मिनट।
2 मिनटमा। ल ए 99 ल पुग्यो। ल जानुहोस् जानुहोस् ल, हस् शुभरात्रि सबैजनालाई, thank you very much for liking है।
ल
भोलि पनि आउँदै आउँदै गर्नु होला रे क्या अझै। ठिक छ।
एउटा कुरा चाहिँ के छ भन्दाखेरि आज औँसी हो, भाद्र औँसी। हाम्रो ज्योतिषशास्त्रमा, धन्यवाद धन्यवाद,
100K।
अलिकति बिचसँग बसौँ, 5 मिनट त गफ हान्नुपर्छ।
हाम्रो ज्योतिषशास्त्र अनुसार के भनिएको छ भन्दाखेरि भाद्र औँसीको बेलामा गर्भधान नगर्नु भनेर शास्त्रहरूमा स्पष्ट उल्लेख छ। हुन त कुनै पनि औँसीमा नगर्नु भनिएको छ, तर इनकेस केही गरी भाद्र औँसी परेको बेलामा चाहिँ गर्भधान गरियो भनेदेखि यो बेलामा गर्भमा कोही बच्चा आयो भनेदेखि नेत्र रोगी भएर अथवा चाहिँ आँखा नदेख्ने भएर जन्मिन्छ भनेर उल्लेख छ। त्यो भएको कारणले गर्दाखेरि यस्तो औँसीहरूमा चाहिँ यस्तो खालको क्रियाकलापहरू नगर्नु भनेर चाहिँ शास्त्रले पहिलेदेखि नै यसलाई वर्जित गरेको छ है। यो जानकारी गराइदिइहालेँ। आज जे औँसी भाद्र औँसीमा यो नगर्नु। हिजो अब मैले भन्न बिर्सेँ, हिजो शुक्रबार थियो है। अब शुक्रबारको अब दक्षिण पूर्वी दिशा हो, स्पेसिफिक एउटा दिशा भनेको दक्षिण पूर्वी दिशामा चाहिँ बाहिरपट्टि कतै एउटा सेफ प्लेसबाट दियो बाल्न सुरु गरे भएदेखि चाहिँ अब धन आदि इत्यादिको लागि राम्रो हुन्थ्यो भन्ने एउटा थियो। हुन त मैले हिजो आफूले पनि बाल्न बिर्सेछु, हिजो मैले खबर गर्छु होला भनेको थियो, बाल्नुभयो।
मैले त बाल्दी गुरु हिजो।
कुन दिशा भन्नुभयो अरे? मैले नि बालेँ हिजो।
दक्षिण पूर्वी, दक्षिण पूर्वी।
दक्षिण पूर्वी। ओ My God, मैले नजानिकनै त्यही नै बालेछु।
आग्नेय। ल पैसा आउने भयो, ल बाँड्नुपर्छ है हामीलाई, बधाई छ तपाईँलाई।
तर यस्तो हुन्छ, अब के हुन्छ, अब तपाईँले त्यता बाल्नु भएको छ भनेदेखि तपाईँले अब रेगुलर 14वटा चाहिँ फ्राइडे गर्नुपर्छ क्या। अब
फ्राइडे हो कि औँसीमा?
रिजन गुरु भने त लाइक शुक्रले त्यो दिशालाई जनाउँछ भनेर रोशनजी त्यो हो रिजन चाहिँ।
हिजो गर्नुभयो भए मात्र, हिजोको लागि मात्र हो,
हिजो गरेको।
अब धनै धन या ल अब पार्टी पार्टी कमाउनु
हिजो फ्राइडे हो। अब तपाईँले 14वटा फ्राइडे गर्नुपर्छ अब।
हस्,
ल, अनि त्यसपछि हामीलाई फिडब्याक दिनु होला, पार्टी सार्टी केही नगरे पनि पार्टी गरेर फोटो भने राखिदिनु होला, हामी लाइक गरिदिन्छौँ है।
डेफिनेटली।
ठिक छ। अब यहाँ ट्याप ट्याप गर्नुभएको सबै राम्रो राम्रो
ल आज 100K पुग्यो
गुरु,
आत्माहरू त भन्दा अलिकति नराम्रो सुनिन्छ, राम्रो राम्रो।
हजुर।
हजुर गुरु भन्नु त, कश्यप गुरु
म के हजुरलाई एउटा कुरा सोध्न खोजेको थिएँ, यतै सोधौँ कि?
यति राति नसोध्नुहोस् न, तर सोध्नुहोस् हे ल्याउनुहोस्।
होइन, त्यो सोध्नु पर्ने राति नै हो।
ए आस्क मी एनिथिङ भनेर यहाँ एउटा के अघि नै मैले त्यो चलाउँदै थिएँ के साथी, म त त्यो लाइक क्यामेरा अफ गरेर त्यो देखिँदैन होला भन्ने ठानिरहेको थिएँ, म त सबै देखिरहेको, मलाई त्यसबारेमा जानकारी भएन, त्यसको लागि म कोहीसँग क्षमा प्रार्थी त छैन होइन, तैपनि भोलिबाट नि यस्तो कार्य चाहिँ भइरहन्छ, प्लिज कोप विथ मी।
ल
हजुर गुरु भन्नुहोस् त।
अब
डिस्ट्र्याक्ट हुन्छ।
ओके ओके, म होइन मैले त त्यो देखिरहनु।
अब के गर्ने, हामीले यदि भन्न सक्छौँ, कसैलाई बदल्न सक्दैन।
रिसर्च गर्न सुरु गर्ने सायद चाहिँ।
हजुर हजुर के भन्नुभयो कश्यप गुरु?
गुरु, म रिसर्च गर्न सुरु गर्नलाई सायद चाहिँ कहिलेबाट उ गरौँ?
13 गते शुक्रबार, एकदम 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 खतरा।
के कुरामा
13 गते
मेरो फेरि
रिसर्च गर्नु लाग्नु भयो सर?
दिउँसो, 13 गते शुक्रबार पनि दिउँसो 12:25देखि 2 बजेसम्म एउटा छ, अर्को एउटा 3 बजेदेखि 5 बजेर 20 मिनटसम्म अर्को छ। यो मध्ये एउटा कुनै समय अथवा दुइटै समय पक्र्दा हुन्छ।
Can't help it.
त्यो समयमा घर सार्ने हो भने पनि सर्दा हुन्छ, अफिस सार्ने भए पनि सार्दा हुन्छ। गजब समय छ त्यो।
गजब बेइज्जती है होइन,
13 गते आइतबार हो, शुक्रबार।
मेरो नि सेम क्वेसन।
13 गते।
शुक्रबार 13 गते शुक्रबार जस्तो लाग्छ मलाई।
रिसर्चको लागि भन्नु, के रिसर्च गर्नु लाउनु भयो गुरु? छ केही के भन्नु होला नि, फेरि भन्न मिल्छ भने मात्रै प्लिज, नभए म यहाँ सबै राम्रो राम्रो, हजुर हजुर मैले त थाहा पाएँ, सबै राम्रो राम्रो आत्माहरू भन्दाखेरि अर्कै सुनिन्छ।
छ केही के छ केही रिसर्च गर्नु।
सबै राम्रो राम्रा मानिसहरू हाम्रो लाइभमा आउनुभएको, बाहिरबाट हेर्नुभएको, लाइक गर्नुभएकोहरूलाई
ल ल अब
वाटर ल्याम्प गुरु,
धन्यवाद। हजुर
एउटा जानकारी गराउँछु म, अनि त्यस पछाडि आज एउटा सूत्र पनि दिन्छु।
एउटा जानकारी चाहिँ मैले दिइहालेँ है। मैले के रिसर्च गर्न लागेको भनेर चाहिँ जानकारी दिन्न, किन भन्दाखेरि रुख उम्रिँदाखेरि केही आवाज पनि हुँदैन, पल्टिँदाखेरि एकदम भयङ्कर आवाज हुन्छ नि।
के को रुख भन्ने त हुन्छ नि गुरु फेरि होइन? ल ठिकै छ, ल ठिकै छ, रुख भन्नुभयो हामीले बुझ्यौँ।
पिपलकै रुख, ल पिपलकै एउटा सूत्र दिन्छु दिवाकर चाहिँ, एकछिन बस्नु अनि म गराउँछु।
सक्यो। हरिओम गुरु, ल शुभरात्रि सबैमा। सूत्र आउने भयो ल।
एकछिन सूत्र,
हस् प्रभु हस्।
अनि सूत्र दिनुभन्दा अगाडि एउटा जानकारी गराइहालेँ। तपाईँहरू कोही अब ज्योतिषशास्त्रसँग सम्बन्धित क्लासको विषयमा चाहिँ अध्ययन गर्न चाहनुहुन्छ या तपाईँहरूको फ्रेन्ड सर्कलमा कोही साथीहरू क्लासको विषयलाई लिएर पढ्न ओर्न अध्ययन गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले मेरो टिकटक प्रोफाइलमा भएको नम्बरमा मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ है। अनि त्यस पछाडिबाट क्लासको सबै जानकारी म तपाईँहरूलाई वाट्सएपमै गराउँछु। टिकटक प्रोफाइलमा नम्बर छ, त्यो नम्बरलाई वाट्सएपमा तपाईँहरूले हेर्न या भनौँ न त्यो वाट्सएपमा तपाईँहरूले नम्बरमा वाट्सएप गरेर म्यासेज गर्न सक्नुहुन्छ। क्लासको बारेमा बेसिक क्लास छ। बेसिक क्लासमा चाहिँ तपाईँको मुहुर्तको बारेमा छ, ग्रह र राशिको कारकत्वको बारेमा छ, त्यस पछाडिबाट विभिन्न भावमा बसेको ग्रहको बारेमा छ, प्रश्न टेक्निक पनि छ अलिअलि एक दुईवटा प्रश्न टेक्निक त सिकाउनु परिहाल्यो, र त्यस पछाडिबाट अर्को दशाको सामान्य जानकारीको विषयमा छ। यीमध्ये कुनै एउटा तपाईँहरूले लिएर अध्ययन गर्न सक्नुहुन्छ। तपाईँ या तपाईँको साथीहरूमध्ये कोही इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि इन्फर्म गरिदिनु होला, या तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूलाई इन्फर्म भइहाल्यो क्लासको विषयमा सबै। अनि बाँकी रहेको ब्ल्याङ्क चार्ट प्रेडिक्सनको छ, एउटा तन्त्र मन्त्र लागेको कुण्डली कसरी हेरिन्छ, त्यो कुण्डलीमा कस्तो कम्बिनेसन हुन्छ भन्ने विषयमा पनि मैले रेकर्डिङ क्लास एभाइलेबल छ। तपाईँहरूले तीमध्ये कुनै क्लास लिएर पढ्न इच्छुक हुनुहुन्छ भने लिन सक्नुहुन्छ है। यो जानकारी मैले तपाईँहरूलाई गराएँ। अब यो जानकारी गराए सँगसँगै अब आज एउटा सूत्र हजुर के प्रयोग
सुजन गुरु बधाई छ हजुरलाई।
हजुर
मलाई के को बधाई हो र?
हजुर,
मलाई किन बधाई हो र?
10 दिन भइसकेको र अझै 20 दिनको इन्तजारमा छु म चाहिँ।
दिवाकरजीलाई माथि ल्याउन मिल्दैन है।
ए
ल हुँदो रहेछ,
म किन गुरु
ल ठिक छ।
म जान्छु नि।
होइन, ठिक छ ठिक छ।
ए ल चट्टै जानुभयो।
ल अब सुनिताजी तपाईँ निदाउने मान्छे किन यहाँ लाइभमा कफी खाँदै?
ए म सुनिरहेको थिएँ तल यहाँ सुजन प्रभु आउनुभयो अनि तल अरे।
ए
त्यसो नगरौँ न हौ।
होइन नि, हामी त यहाँ आइरहन्छ, हजुरलाई नै आसन दिनु पर्यो नि, हजुरलाई तल देख्नै सक्दैन।
त्यस्तो कुरो नगरौँ न।
हो त।
छिटै माथि पुर्याइदिने मान्छेले छिटै तल झारिदिन्छन् क्या दिवाकर गुरु, त्यस्तो गर्नु हुँदैन।
अब एउटा चाहिँ के छ भन्दाखेरि एउटा सर्टकटमा भन्छु, त्यो तपाईँहरूले यसो अनुमान लगाउनु है त। कुनै पनि ग्रह चाहिँ अश्विन नक्षत्रमा छ भने, अब आज मैले यसो पल्टाएको अश्विनी नै आयो अगाडि, अश्विन नक्षत्रमा छ भने कुनै पनि ग्रह होस् अश्विन नक्षत्रमा छ भनेदेखि त्यो ग्रहसँग सम्बन्धित जति पनि कुराहरू हुन्छ नि त्यो कुरा चाहिँ जातकले सोच विचारै नगरिकन एकदमै छिटोभन्दा छिटो निर्णय लिन्छ। सुरुमा सोच विचारै नगरिकन त्यो कामकाजसँग त्यो कुराहरू गर्नको लागि निर्णय लिन्छ र पछि चाहिँ त्यो निर्णय चाहिँ व्यर्थै लिएको भनेर चाहिँ यसलाई चाहिँ एउटा पछुताव हुन्छ नि, पछुतो, त्यो पछुतो हुन्छ। ल अश्विन नक्षत्र कुनै planet, any planet in Ashwin nakshatra, जुन ग्रह छ, जस्तै मानिलिउँ शनि ग्रह चाहिँ अश्विन नक्षत्र, त्यो किन निचो हुन्छ शनि मेषमा होइन? अश्विन नक्षत्रमा त मेष राशि पर्छ।
शनिको लागि सबैभन्दा डेन्जर निचो पोइन्ट हो अश्विनी भनेको। शनि मेषमा छ भनेदेखि यो मान्छेले चाहिँ के गर्छ भन्दाखेरि एकदमै क्विक डिसिजन लिन्छ, एकदम अनावश्यक रूपमा चाहिँ हतार हतार गरेर निर्णय लिन्छ कामकाजको गर्नको लागि, कुनै पनि कुरा कामकाज गर्नको लागि। त्यो निर्णय लिइसकिसकेपछि बिस्तारै त्यहाँ काम गर्दै गएपछि त्यसलाई चाहिँ व्यर्थै यो काम चुज गरेको यस्तो यस्तो छोडिदिन्छ अब लास्ट। शनि भने के हो? शनि कारकत्व पकड्नु है, कारक शनि भने के हो?
काम,
काम, करियर भयो।
Land and device. Oh my god.
मङ्गल ग्रह नै छ भनेदेखि, मङ्गल ग्रह चाहिँ त्यस्तो खालको तरिकाले बसिरहेछ भनेदेखि चाहिँ मङ्गल ग्रह भनेको भूमि हो, जग्गा जमिनसँग सम्बन्धित।
Land, building, friend,
भूमि भूमि भाइ बहिनी।
साथी,
भाइ बहिनी त अब लिने नलिने भन्ने त कुरै भएन, जस भूमि भनौँ न, भूमि रिलेटेड कुरामा चाहिँ उसले केही न केही अब भाइ बहिनीसँगको फाइट्सहरू त्यो पनि हेर्न मिल्यो।
साथी।
कागजै नहेरी सिधै बैना गर्ने भयो, फिल्ड नै नहेरी तुरुन्तै।
भूमि नहेरी बैना गर्छ भोलिका दिनमा चाहिँ, अनि त्यो सरकारले चाहिँ बाटो बनाउनु पर्यो भनेर उसको भूमि नै लिएर गइदिन्छ, अनि ऊ हेरे हेरे हुन्छ नि।
त्यस्तो भएको छ।
झन्डै भयो पनि एउटालाई मैले चिन्ने मान्छेको त ठ्याक्कै।
हो।
हेर्दै नहेरिकन जस्ट लाइक अर्कैले अर्कोको थ्रुबाट गरे, अनि कोरिडोर आएर झन्डै उड्याएको थियो क्या त्यो।
ए
ओके ओके। अरू भनेपछि मर्क्युरी भयो भने चाहिँ नि अब के अब
बोल्दाखेरि
डिभाइसहरू
डिभाइस
प्याचै बोल्ने भयो, नसोचिकन प्याचै
मर्क्युरी भनेको
साइन सिग्नेचर होइन?
बोल्ने भयो। हजुर, डिभाइस मोबाइल नसोची किन्ने भयो।
मर्क्युरी मोबाइल नसोची किन्ने भयो, अनि सिग्नेचर नसोचिकन पेपर विचारै नगरिकन गरिदिने भयो होइन, पछिको दिनमा उसलाई पछुतो हुनेवाला भयो। त्यो कुरामा चाहिँ एकदमै उयो हुन्छ है।
पेपर डकुमेन्ट।
हुन्छ ग्रहलाई।
मेरा यी दुईटा ग्रह थिए, त्यही भएर मैले जानकारी लिइहालेँ।
अब म एउटा कुरा भन्छु ल, एउटा कुरा भन्छु ल, एउटा कुरा म भन्छु ल।
त्यसो भए क्या।
हजुर।
अश्विन नक्षत्रमा शुक्र छ भने
ए राम।
अरे पार्टनर
ए राम।
ठिक छ, पार्टनरले हिलिङ पनि त दिन्छ नि त पछि, फेरि के भयो त?
तर सही केटी छ भने त फेरि उसले राम्रो नि त गर्यो नि त, फेरि त्यो तुरुन्तै निर्णय। अब गलती छ भने त ऊ त
होइन, शुक्र त सेल सुनि यसको बुढीलाई
अश्विनी नक्षत्रमा लिएको निर्णयहरू अश्विन नक्षत्र प्रायः जसो मान्ने ल, आज अश्विन, आज गोचरमा अश्विन नक्षत्र छ, आजको दिनमा कुनै एउटा प्लान मेकिङ गरेर डिसिजन लिएर त्यो प्लानलाई चाहिँ इम्प्लिमेन्ट गर्छु भनेर अगाडि बढ्नु,
बिग्रिने।
तिनचोटि, ओ my God,
त्यो प्लान बिग्रियो क्या, हुँदै भएन क्या, खतम भयो, बिग्रिन्छ।
तिनचोटि हुन्छ नि, तिनचोटि गर्नु पऱ्यो नि।
तिनचोटि गर्नु पर्यो, ए व्यर्थै गरे भन्ने त भयो नि त उसलाई लास्टमा।
यसको बुढीलाई त कसैले मन पराएन त।
अनि अरूले किन मन पराउनु पर्यो त?
ला आपत पऱ्यो।
उसैले मन परायो भयो त, अरूले न त्यो त राम्रो हो नि।
ए
सुरुमा चाहिँ ओहो तिमी त
होइन होइन, अलि वरपरको मान्छेले मन पराउन क्या यसलाई।
ए नेगेटिभ भयो अहिले। ओके, त्यही नै।
सुरुमा चन्द्रमुखी र सूर्यमुखी भनेर बे गरे हुन्छ, अनि पर्न चाहिँ ज्वालामुखी पर्छ, त्यही हो।
अनि दारामुखी, पछि दारामुखी, ज्वालामुखी, सूर्यमुखी।
होइन, तर अश्विनीले त हिलर पनि बनाउँछ त्यति।
अश्विनीको शुक्र राम्रो हो, विचार गर्नु पर्यो।
ठिक छ, गुड र ब्याड त भइहाल्छ।
हिलर त त्यो व्यक्ति हुने कुरा हो, अलग कुरा हो, अलग कुरा हो।
हजुर हजुर, गुड र ब्याड।
तर शुक्र छ जुन प्लानेट गयो, एउटा रेमेडी चाहिँ के भने जुन प्लानेट गयो त्यो प्लानेट रिलेटेड कुरामा चाहिँ होइन, बाँकी कुरामा हिलर हुनु अलग कुरा हो, तर त्यो प्लानेट रिलेटेड कुरामा चाहिँ यसले गलत डिसिजन लिन्छ क्या।
Why Surya is उच्च गुरु? अलिक अफसोस मनाउँछ। Land property.
ल त्यही भेनस त्यसैमा रहेछ त, हेर्नु लुक पहिले चिन्छौँ भनेर लुक हराएर आउनु भएको, ठिक गर्नुभयो त।
ओके, अलिक मेरो छ भिनेस नि अनि अश्विनी।
ल ठिक छ,
ठिक छ,
यस्तो भए त जस्तै मानिलिउँ, ल जस्तै मान्ने अश्विनीको शुक्र चाहिँ मानिलिउँ नवम भावमा छ एकछिनलाई भनेदेखि नवम भाव त के हो, पढाइ हो।
प्रभु अब
यस्तो पढाए उस्तो पढाए, यो विषय लिएर पढाए, यतिको पढाए, यस्तो मान्छे, यस्तो खालको विषय पढाए भनेर पुरा होइन हो नि त उसलाई त्यो हुन्छ। यति विदेश गएको यस्तो केटी कहाँ अहिले यस्तो मान्छे आजभोलिको जमाना पाइन्छ भनेर फ्याट्ट बिहे गरेर हुन्छ, चाहे स्त्रीको कुण्डलीमा पुरुष, किनभने मैले अलरेडी भनिसकेको छु तपाईँहरूलाई
भाइस भर्सा। ओके।
एकदमै
भाइस भर्सा शुक्र नै हेर्नुपर्छ स्त्रीको कुण्डलीमा पनि, म पुरुषको कुण्डलीमा पनि होइन। त्यसरी गरे हुन्छ, बिहे गरे हुन्छ, लास्टमा ए कस्तो परेछ।
गुरु के को दशा चलेको थियो मलाई भन्दै आइपुग्दा
अब गुरु अश्विनमा भयो भने त्यही हुन्छ गौतमजी। अलिकति यसले श्राप पनि त्यही धर्म सर्मको बारेमा दिनु खोज्छ, तर अलिकति अरूलाई अलिकति यसले अलिकति राम्रो बोल्न सक्दैन अरूको बारेमा के बोल्यो भने फेरि फाइदा यसैलाई हो।
अब सूर्य दिएको छ अरे बृहस्पति अश्विनीमा छ भनेदेखि उसले पढाइसँग सम्बन्धित कुरा या गुरु चुज गर्ने कुरामा, लङ ट्राभलहरूको चुज गर्ने कुरामा, धर्मको विषयलाई लिएर यस्तो खालको कुरामा उसको गलत डिसिजन हुन्छ, मिस्टेक हुन्छ।
धर्मको लागि केही नयाँ कुराहरू मिस्टेक, गलत धर्म, नयाँ धर्म प्रतिस्थापन गर्न खोज्छ नि।
मिस्टेक भयो। यो विदेश जाने भनेर नेपालकै कता वीरगन्जतिर ल छोडिदिन्छ नि, यस्तैको भयो
त्यो सहगोत्रीमा प्रेम गर्ने मान्छेहरू हुन्छन् नि, यो बृहस्पति अश्विनीमा हुँदा देखिन्छ है।
गाह्रो पर्छ
त्यो त्यस्तो कुराबाट जोगिनु तपाईँ।
एकदमै।
ए same like within the family भने एउटै गोत्रमा।
मङ्गल हो अश्विनी भनेको त मङ्गल आयो, अब मङ्गल भनेको त्यो
मानेन नि त बृहस्पतिले त धर्म अश्विनीमा गएपछि धर्म सर्म छोडिदियो भाइले भन्ने खालको जस्तो प्याटर्नमा जान्छ नि त नि।
ए ओके ओके, केतु भन्दा नि मङ्गल हाबी।
यो बृहस्पति त कालपुरुषको दोस्रोको मालिक पनि हो, जीवकारक हो नि त।
ओके
जीवकारक भएर यसले फ्यामिलीलाई नै वृद्धि गराउने हो। कस्तो मान्छे चाहिँ उसले खोजिरहेको छ त? सेम मेष राशिमा भए पछाडि त बृहस्पतिले गोत्र कुल खानदान जनाउँछ, अनि मेष राशिमा भएपछि सेम गोत्र कुल खानदानको भएन, त्यो चाहिँ राम्रो हुन्न।
ए
त्यो कुराबाट चाहिँ जो छैन भनेदेखि तपाईँको राम्रो हो, तर सकेसम्म त्यस्तो खालको कुरामा हुनुहुन्छ भने चाहिँ जोगिनु।
एकमा हुँदैमा
एकदमै।
ल है, अब आजको सूत्र यो भयो अश्विनीको। मलाई चाहिँ फिडब्याक चाहिँ मैले जहिले फिडब्याक चाहिन्छ भन्छु, एक दुईजनाले त सुनाउनुहुन्छ, कसैले सुनाउनु।
I got like Mars and Mercury in Ashwini.
अनि
अब सेम यस्तै हो, मोबाइल किन्न गएको 25 किन्न गएको, उहाँ मलाई डुङडुङ गरेर 24 किनाइदिए। हुन त अफसोस त छैन होइन, त्यो मोबाइल किन्ने डिसिसनमा मेरो त्यो डिभाइसको कुरा ल्याएँ है, अरू पनि त थोरै होला होइन।
यो
कागजातको कुराहरूमा पनि सिग्नेचर गर्ने कुराहरूमा पनि हुन्छ, सिग्नेचर इस्यु आउँछ क्या यो प्रब्लमहरू।
यो
अनि त्यस पछाडिबाट
अश्विनीमा त्यो भएपछि त चन्द्रमा छँदाखेरि त पानी पनि छिटो छिटो पिउँदो रहेछ यस्तो मान्छेलाई, छिटो भयो नि त पानी चन्द्रमा, त्यो पनि आउँदो रहेछ।
चन्द्र भनेको अब उसले चाहिँ मदरल्यान्ड रिलेटेड केही मिस्टेक्सहरू गरेको हो।
पानी केतु यसले कुरा लुकाइहाल्यो नि, अब आमासँग अलिक डिस्टेन्स मेन्टेन गर्यो, केतु ल्याउनु न चन्द्रमासँग।
एकदम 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 अतारिने क्या बढी अश्विनीको चन्द्रमा।
हिट अब आगो चन्द्रमा, अब खास त केतुलाई अब त्यो केतुको नक्षत्र भने त हिट नै मान्यो नि त, आगोसँग पानी बस्दाखेरि त फिल नो गुड नि त होइन। इङ्ग्लिस चाहिँ अलिकति बुझ्नु होला है, मिलाएर ट्याक्क टुक्क होइन।
मोबाइल नटिक्ने भन्ने हुँदैन रोशनजी, मोबाइल नटिक्ने भन्ने हुँदैन, जस्ट
मैले नयाँ नयाँ मोबाइल चलाउनु फेरि यही हुन्छ है रोशनजी, ट्याक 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 जे जे आयो एडभान्स टेक्नोलोजी, यसको हातमा नपरिकन अरूकोमा दौडिँदैन। अब फेसबुकमा मैले देखाएको थियो लाइक, हुन त अरूले पनि देख्नुभयो होला, सबिनजीले भनेपछि थाहा पाएको मैले।
जाँदैन। अश्विनीमा बुध छ भनेदेखि अश्विनीको बुध फेरि बहुत एउटा कुराको लागि के राम्रो हुन्छ भन्दाखेरि जस्तै कुनै एउटा टेक्नोलोजीमा केही नयाँ कुराहरू आयो अथवा चाहिँ पेपर रिलेटेड केही कामकाजसँग सम्बन्धित केही नयाँ कुरा, जस्तै एकजना हुनुहुन्छ म चिन्छु, अश्विनीको बुध छ, अनि उहाँ चाहिँ ब्याङ्कमा जाँदाखेरि चाहिँ त्यही दिनमा चाहिँ त्यो ब्याङ्कको चाहिँ एउटा ऊ चेन्ज भएर रहेछ क्या, भनौँ न एउटा
ब्याङ्क स्याङ्क नयाँ बोनस आउने जस्तो।
त्यो एउटा त्यो चेकहरू चाहिँ भर्ने ओर्ने खालको जुन सिस्टम हुन्छ त्यही दिन चेन्ज भएर चेक हो कि के भर्ने सिस्टम, उहाँ सबभन्दा सुरुमा पुग्नुभयो त्यो दिन, एक दिन बिहानै उहाँले भर्नुभयो, त्यो ब्याङ्कको मान्छेसँग सोधेर सिक्नुभयो। अनि उहाँ चाहिँ जाने बेलामा उहाँसँग अरू चार पाँचजनाले सोधेर उहाँ यत्तिकै अल्मलिएर बस्नु भएको थियो क्या अश्विनीको हुँदा।
मर्क्युरी।
त्यही भएर जे पनि नयाँ कुरा अश्विनी नक्षत्रमा चाहिँ कुनै ग्रह छ भने जस्तै मानिलिउँ दोस्रो भावमा अश्विनी नक्षत्रमा शनि आयो एकछिनलाई, हुन त शनि आयो भनेदेखि यसले कामकाज त फ्रिक्वेन्टली चेन्ज गर्छ, मैले यो कुरा त भनिहालेँ, यसमा चाहिँ दुई मत छैन। तर परिवारमा त्योभन्दा अगाडि कसैले नगरेको र कसैले चुज नगरेको काम चुज गर्छ क्या यसले, फर्स्ट भयो नि त, ऊ पहिलो भयो क्या त्यो कुराको लागि, त्यसरी जान्छ अश्विनी नक्षत्र।
मङ्गल भयो भने परिवारमा नभएको ठाउँमा ल्यान्ड लिन्छ क्या अरे गुरु।
जमिन किन्ने हो।
ल धन्यवाद छ अश्विनीलाई क्या अझै दिवाकर हस् ल आजको सूत्रको लागि धन्यवाद गुरु।
ल है, अब आज यति नै गरौँ। मैले क्लासको बारेमा सबै जानकारी तपाईँहरूलाई दिइहालेँ, कोही इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि पढ्नु होला। क्लासको बारेमा यो जानकारी पनि गराइहालेँ मैले, र यो नक्षत्रको बारेमा पनि मैले पढाउने ओर्ने भनौँ न एक प्रकारले एउटा क्लासहरू चाहिँ लन्च गर्छु। विद्यार्थी हुनुभयो भने D9 chart त्यसै बसिरहेछ, मतलब नवांश कुण्डली पढाउने भनेर नि मैले एकचोटि भनेको थिएँ, तपाईँहरू नै चार पाँचजना जुट्नुभयो भने म पढाउँछु। अनि त्यस पछाडिबाट नक्षत्रको क्लास पनि मैले लन्च गर्नको लागि अब अलिअलि 12-13वटा नक्षत्रमा चाहिँ पुगेँ म, त्यहाँ त्यो पनि आधी आधी गर्दै पढाउने भने त सकिन्छ, अब बाँकी रिसर्च गर्न बाँकी छ।
नमस्कार नमस्कार धन्यवाद।
अनि त्यो कुरा मैले जानकारी गराएँ। कोही इन्ट्रेस्टेड हुनुहुन्छ या साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने क्लासको लागि जानकारी गराइदिनु होला। टिकटक प्रोफाइलमा भएको नम्बरमा वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। र अब आज लगभग यति नै भन्दै सबैजनालाई मैले शुभरात्रि नै भन्न चाहेँ।
हस् सबैजनालाई धेरै धेरै धन्यवाद।
शुभरात्रि, नमस्कार, नारायण है सबजनालाई नारायण, अनि सबैजनालाई धन्यवाद।
हजुरको पावन पाउको चाहिँ भोलि पनि लाइभमा हालिदिनु होला यसो। Thank you Guru, really appreciate for the beautiful class for full knowledge.
Narayan Prabhu Narayan.
Okay Premaji, भोलि पनि भेट्दै गरौँला।
Beautiful class full of knowledge.
सबैजनालाई तुलसाजी, प्रेमाजी, जो जति अज्ञात ज्ञात हुनुहुन्छ भोलि पनि आउनु होला है, ट्याप ट्याप गर्नु होला। भोलि चाहिँ 200 पुऱ्याउनुपर्छ, अलिकति चम्केर पानी सानी पिएर आउनु होला है।
ओके.
धन्यवाद, धन्यवाद सबैजनालाई धन्यवाद।
हस् हस् गुरु, हस्।